अब हामीले चाहिँ यहाँ प्लानहरू हुन्छ यो डोमेन र होस्टिङको। अब premium plan, business plan, cloud startup plan भन्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो यसले दिएको सर्भिसेसहरू छ यो होस्टिङ्गर वेबसाइटको।
उम्,
यहाँ चाहिँ हामीले यो प्रिमियमको प्लान किन्यौँ भने 25वटा वेबसाइट यसमा बनाउन मिल्यो, होस्ट गर्न मिल्यो हामीले।
ए,
अनि यो पनि वर्डप्रेसबाट हो। अब वर्डप्रेस चाहिँ किन पपुलर छ भनेदेखि अब वर्ल्ड वाइड यो विश्वभरिमा हामी जति पनि अब यो facebook.com, google.com, अब त्यो daraz.com, online khabar.com, यो म्याक्सिमम् यिनीहरू वेबसाइटहरू मध्ये है, सबै त होइन, मध्ये 40% चाहिँ वर्डप्रेसबाट बनेको वेबसाइटहरू छ।
उम्।
वर्डप्रेसमा त्यसमा कोडिङ पनि युज हुन्छ भने चाहिँ होइन। वर्डप्रेस चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भने चाहिँ विदाउट कोडिङ, कोडिङ नगरिकन चाहिँ अब हामीले चाहिँ वेबसाइट बनाउनु मिल्ने यो चाहिँ एउटा सफ्टवेयर हो वर्डप्रेस भने चाहिँ। अब एउटा चाहिँ कोडिङबाट बनाउने, फुल्ली कोडिङबाट हुन्छ, त्यो चाहिँ HTML, CSS, JavaScript, .php, Java, MongoDB यिनीहरूबाट। अब हामीले वेबसाइट बनाउन सिक्ने चाहिँ फुल्ली विदाउट कोडिङ हो, अनि त्यो चाहिँ वर्डप्रेसबाट। अनि अहिले वर्ल्ड वाइड विश्वभरि जति पनि वेबसाइटहरू बनेका छन् त्यसमा चाहिँ 40% वेबसाइट, 100मा 40% वेबसाइट चाहिँ यो वर्डप्रेसबाट बनाएको छ, वर्डप्रेसबाट। अनि यो वर्डप्रेसमा पनि अब यसमा दिएको फिचर्सहरू 100मा 100 नै युज गरेर बनाउने हो वेबसाइट हामीले, तर कति कन्डिसनमा चाहिँ त्यसमा कोडिङ पनि चाहिन्छ, त्यो चाहिँ अलिकता एडभान्स लेभलमा पुगेपछि। अब हामीले भने जस्तै 100% त्यस्तै बनाउनु पऱ्यो भने चाहिँ त्यसमा कोडिङ पनि युज हुन्छ। हाम्रो वर्डप्रेसमा पनि यो HTML, CSS, JavaScript अनि .php यो प्रोग्रामिङबाट बनेको हो। यो मेन यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम CMS भन्छ यसलाई, त्यसरी बनाएको छ। अनि यसमा चाहिँ कोडिङ पनि गर्न मिल्छ। अनि हजुर, अब अर्को कुरो यो वेबसाइट यो प्रिमियमको यो पर मन्थ $2.99 भन्छ।
यो दुवै गर्न मिल्छ।
अब यसमा चाहिँ यिनीहरूले 25 GB SSD storage भनेको छ। यो स्टोरेज छ, यो चाहिँ हाम्रो मैले तपाईँलाई अघि भने मिनिमम हाम्रो पोर्टफोलियो वेबसाइट बनाउनु पऱ्यो भने हामीलाई सर्भरमा स्पेस, होस्टिङको स्पेस भने 1 GB हुनैपर्छ हाम्रो डाटाहरू त्यो अपलोड गर्नलाई। त्यो भएपछि अरू वर्ल्ड वाइडली सबैले त्यो चाहिँ हेर्न पाउँछन् हाम्रो वेबसाइट। अब यसमा चाहिँ 25 GB भनेपछि अब यसले पनि एउटा वेबसाइट बराबर 1 GB हिसाबले दियो प्रिमियममा चाहिँ है यसले स्टोरेज। होइन, म एउटै वेबसाइट बनाउँछु, डाटाहरू म्याक्सिमम् त्यहाँ अपलोड गर्छु भनेर नि पाइयो त्यो चाहिँ।
ए यो यति लिइसकेपछि जम्मा 25वटा जति पोर्टफोलियो बनाउन मिल्ने।
25वटा पोर्टफोलियो, 25वटा के अरे company website, e commerce website। अब इ कमर्स वेबसाइट अनि त्यसपछि हाम्रो कम्पनी वेबसाइट। जस्तै इ कमर्स वेबसाइट चाहिँ अलि हेभी हुन्छ, किनभने त्यहाँ कस्टमरहरूले चाहिँ डाटाहरू इन्ट्री गर्छ नि त होइन, त्यहाँ लगइन गर्छ नि त, नाम, एड्रेस, ठेगाना सबै आफ्नो डाटाहरू त्यहाँ इन्ट्री गरेको हुन्छ।
उम्।
अनि भिजिटर त्यही अनुसारले बढाएको हुन्छ। त्यो भएपछि हाम्रो वेबसाइटको चाहिँ ऊ स्टोरेज बढ्दै बढ्दै जान्छ। तर हाम्रो पोर्टफोलियो वेबसाइटमा चाहिँ हामीले अब डाटा एकचोटि इन्ट्री गरिसकेपछि खासै हामीले त्यति धेरै चेन्ज गर्दैनौँ नि त, त्यही भएर त्यसमा चाहिँ अब खासै त्यति धेरै लाग्दैन स्पेस। तर हामीले चाहिँ एकदम बिजनेस वेबसाइट बनायौँ भने चाहिँ त्यो म्याक्सिमम् हामीलाई स्टोरेज युज हुन्छ। अनि हामीले मेन यो प्लान किन्दाखेरि चाहिँ यो फिचरमा ध्यान दिनु पर्यो। अनि अर्को होस्टिङ्गर वेबसाइट बिल्डर भन्ने यसले अप्सन दिएको छ, यो फेसिलिटी छ यसमा। फ्री डोमेन, अब यसमा चाहिँ यसले फ्री डोमेन सुरुमा तपाईँले यसको यो 9.99 भ्यालुको चाहिँ होस्टिङ्गरको चाहिँ यो लिनुभयो भने एउटा फ्री डोमेन चाहिँ यसले फ्रीमा बनाउन दिन्छ यसमा। अनि फ्री अटोमेटिक वेबसाइट माइग्रेसन भनेर भन्छ। जस्तै हामीले होस्टिङ्गरमा एउटा लियौँ प्लान, यसमा डोमेन लियौँ अनि हाम्रो वेबसाइट यसमै नै लन्च गऱ्यौँ, बनायौँ। अब हामीलाई चाहिँ यो कम्पनीबाट अर्को कम्पनीमा चाहिँ ट्रान्सफर गर्न पऱ्यो भने पनि मिल्छ है। अनि अब हामीले अर्कै हेर्नुपर्ने मेन फिचर भने हाम्रो वेबसाइट कतिको सेक्योर छ कि छैन, त्यो होस्टिङ्गर यो होस्ट गर्ने कम्पनीले हामीलाई प्रोभाइड गरेको फेसिलिटीमा त्यो छ कि छैन त्यो पनि हेर्न पऱ्यो।
ए
यो अनलिमिटेड फ्री SSL भनेको छ, यो सेक्योर सेक्युरिटी लेभल छ, यो सेक्युरिटी लेभल यो पनि छ कि छैन यो पनि हेर्नुपर्छ हामीले, यो SSL certificate. अनि यो अब हाम्रो यो होस्टिङ्गरले चाहिँ ब्याकअप पनि राखिदिन्छ हाम्रो यो वेबसाइटको, तर सबै कम्पनीले यो गरे हुँदैन, विकली ब्याकअप। अनि हामीले चाहिँ हाम्रो वेबसाइटको हामी आफै ब्याकअप राख्न सक्छौँ हाम्रै हार्ड डिस्कमा, कम्प्युटरमा होइन राख्न सक्छौँ। अनि फ्री CDN, अब हामीले मेन हेर्न पर्ने भनेर चाहिँ यो फेसिलिटिजहरू यति छ कि छैन भनेर हेर्नुपर्ने हो सर, हामीले होस्टिङ र यो डोमेन किन्दाखेरि कम्पनीहरूसँग। अब यसमा चाहिँ यति फेसिलिटी दियो, यो होस्टिङ्गर भनेर चाहिँ विदेशी कम्पनी भयो। अनि अर्को भने यसको डाटा सेन्टर चाहिँ कति टाढा छ कति नजिक छ, अनि त्यही अनुसारले पनि हाम्रो वेबसाइट चाहिँ स्लो चल्ने फास्ट चल्ने त्यो पनि हुन्छ। अब हाम्रो यसको डाटा सेन्टर भने चाहिँ मेनली इन्डियामा छ अहिले यो होस्टिङ्गरको।
होस्टिङ्गर, ए होस्टिङ्गरको।
हजुर, अब नेपालमा भएको, नेपालमै डाटा सेन्टर भएको कम्पनीहरू पनि छ, जस्तै कुनको वेब होस्टको होला, एकचोटि वेब होस्टको हेरौँ।
जस्तै वेब होस्टको लागि म्युज मिडिया डट डिजिटल एउटा छ, फेरि हिमालय होस्ट छ, पोखरा होस्ट छ, नेस्ट नेपाल छ।
हजुर हजुर हो, छ छ। अब यिनीहरूको हजुर हो, छ छ। अब यिनीहरूमा पनि यिनीहरूले दिएको मेन फेसिलिटिजहरू हामीले चाहिँ मेन त्यो चेक गर्ने हो। अनि कस्टमर सर्भिस कस्तो छ, 24/7 छ कि छैन त्यो पनि चेक गर्नुपर्छ सर हामीले, बुझ्नुभयो नि। हामीलाई केही प्रब्लम आयो भने उनीहरूले तुरुन्तै रेस्पोन्स दिन्छ कि दिँदैन, हामीले त्यो पनि हेर्न पर्यो।
बुझेँ।
अब
अनि हाम्रो डाटा सर, हाम्रो डाटा त यिनीहरूसँग सबै डाटा हुन्छ होइन?
यो डाटा हुन्छ, यिनीहरू अब यिनीहरूसँग सबै स्टोरेजमा सेभ भएर बसेको हुन्छ हाम्रो मात्रै होइन, हामीले यिनीहरूसँग होस्टिङ प्लान किनेपछि वर्ल्ड वाइड।
अनि
अब यो कम्पनीहरूले नि मेन किन्ने भने नेमचिप भन्ने कम्पनी छ ठुलो, त्यहाँबाट यो किनेर चाहिँ हामीलाई बेच्ने हो यिनीहरूले यो होस्टिङ प्लानहरू।
सर, यो हाम्रो डाटा जुन छ नि, डाटा कतिको सेक्युर छ त्यो त होस्टिङमा भर पर्छ। हाम्रो डाटा सबै उनीहरूले हेर्छ होला नि त सर।
होइन, हाम्रो डाटाहरू उनीहरूले त्यसरी मिसयुज गर्नै पाउँदैन त्यो।
होइन सर, जस्तै अब होइन होस्ट फेरि नेमचिपको जुन भयो, एक वर्षमा 300 जति लाग्यो भने फर्स्ट इयरको, सेकेन्ड इयरमा त्यो फेरि थपेर पैसा बढाइदिन्छ, त्यस राम्रो छैन।
हजुर हजुर हो बढाइदिन्छ त्यही त, उनीहरूले त्यस्तो त्यो पहिल्यै त्यो राखेको हुन्छ स्टार्टिङमा, यहाँ प्लानमै राखेको हुन्छ जस्तै।
त्यसैले फेरि रिसर्च गरेर राख्नु पर्यो कि जुनसुकै होस् प्रत्येक वर्ष सेम एमाउन्ट होस्, त्यस्तो पनि छ।
हो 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 छ छ। यो चाहिँ यिनीहरूले यहीँ यो आफ्नो प्लानमै यो इन्क्लुड गरेको हुन्छ। जस्तै यो हाम्रो यो वेब होस्ट नेपाल भन्ने कम्पनी छ, होस्टिङ कम्पनी।
उम्,
अब यसले चाहिँ यहाँ डट कमको डोमेन लियो भने 2000 भनेको छ पर इयर होइन, डट नेटको 2200, एनपिआरको 2200, अब डट इन्फो 3000, यसरी राखेको छ यिनीहरूले। अब सपोज अब यिनीहरूको एक वर्षको स्टार्टिङ एट 1000 पर इयर भनेको छ होइन, यो वेब होस्टिङ। ल यो सस्तो, यही हेरिहालौँ है त। ल यसमा के छ त फेसिलिटिजहरू, हामीले मेन हेर्ने यिनीहरूले दिने सुविधा।
हामी सुन्नु नि सर, हामी पनि होस्टिङ प्लान बेच्छौँ के, हामीसँग पनि छ हाम्रो म्युज मिडिया डट डिजिटल भनेर, हामीहरू सबै सुविधा दिन्छौँ त्यसको लागि।
हजुर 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 ए सबै सुविधा छ।
अँ।
अब यसमा चाहिँ डिस्क अब बेसिक वेब होस्टिङमा पर इयर भनेको छ। ल हेर्नु, अहिलेकोमा 25 GB थियो होस्टिङ्गरको, अब यसमा 200 MB disk space भनेको छ होइन। ए
एमबी मात्रै छ।
एमबीमा थियो, अहिले जिबीमा थियो। हामीले यो पनि हेर्नुपर्ने हो हाम्रो वेबसाइट कतिको हेभी हुन्छ होइन। अब यसले एक वर्षको 1000 रुपियाँ भन्यो होइन प्लानमा, 2 वर्षको 2000, 3 वर्षको 3000। अनि यसमा चाहिँ यसले के भन्छ, unlimited bandwidth, 20 emails account, 20 sub domains. अब अहिले होस्टिङ गरेकोमा चाहिँ 100वटा सब डोमेन बनाउनु पाइन्छ। सब डोमेन भन्नाले अब जस्तै अब मैले चाहिँ एउटा rajkumargiri.com भनेर चाहिँ बनाएँ वेबसाइट भनेदेखि, त्यस पछाडि अब अर्को raj.rajkumargiri.com भनेपछि त्यसलाई चाहिँ सब डोमेन भन्छ।
हजुर।
जस्तै म एउटा देखाउँछु है त, मैले गिरी सब हो, यो चाहिँ एफिलिएट वेबसाइट भनौँ होइन। एफिलिएट भन्नाले हामीले चाहिँ अरूको सामान बेचेर इन्कम जेनेरेट गर्ने, कमिसन मात्रै खाने हो होइन। यो इ-कमर्स जस्तै हुन्छ होइन यो। अनि यो चाहिँ मेन डोमेन हुन्छ यो माथिको गिरी। अब यसमै मैले अर्को थपेर बनाएँ भने चाहिँ rajkumar.girimarket.com भनेर चाहिँ यो आउँछ। योभन्दा यो चाहिँ मेन डोमेन भयो, अनि सब डोमेन चाहिँ यस पछाडिको आउँछ है त। तपाईँलाई मैले बुझाउनु खोजेँ यस्तो नि बनाउनु मिल्छ भनेर। ल
त्यसैभित्र लिङ्क हुन्छ त्यो।
ए यता हेर्नु त है, raj.girimarket.com, अहिलेको girimarket.com थियो, अहिले raj.girimarket.com छ है। मैले तपाईँलाई देखाएँ। अब यो सपोज यो चाहिँ सब डोमेनबाट बनाएको हो यो मैले,
अनि यो दुवै डोमेनको पैसा एउटै पर्छ कि फरक पर्छ फेरि?
पर्दैन, एउटैमा हुन्छ यो मेन डोमेनमै हुन्छ।
ए
सपोज यहाँनिर भनेको छ नि यसले यो सब डोमेन 20वटा चाहिँ सब डोमेन्स बनाउन पाइन्छ भनेको छ नि यसले 1000 रुपियाँमा। 20वटा अर्को पनि त्यस्तो वेबसाइटहरू बनाउन पाइन्छ भनेर भनेको हो क्या यो।
ए
अनि अर्को हामीले हेर्न पर्ने यो चाहिँ मेन होस्टिङ पर्ने प्लान लिँदाखेरि चाहिँ यो सी प्यानल छ कि छैन भनेर हो। यहाँ यी
सी प्यानलले के गर्छ?
सी प्यानलले आफ्नो त्यसमा चाहिँ केही चेन्जेस गर्नु पर्यो कोडिङहरूमा। एउटा डाइरेक्ट प्यानल हुन्छ, सी प्यानल हुन्छ होइन। सी प्यानल हो भने चाहिँ सबै कन्ट्रोल तपाईँकै हातमा हुन्छ वेबसाइटको। होस्टिङ्गर कम्पनीलाई खासै त्यो सोधिराख्नु परेन, सी प्यानल भयो भने चाहिँ सजिलै हुन्छ। अनि यसमा चाहिँ अब फ्री एसएसएल सर्टिफिकेट दिएको रहेछ यो पनि हेर्नु पऱ्यो। यो चाहिँ सेक्युरिटीको लागि हो। अब अरूले चाहिँ हाम्रो वेबसाइट ह्याक सजिलै ह्याक गर्न नसकोस् भनेर हो होइन। अब ह्याक अब यिनीहरूसँग चाहिँ त्यो सर्टिफिकेट हो भने चाहिँ सजिलै ह्याक गर्न सक्दैनन्। अब त्यत्तिकै 100% चाहिँ उनीहरूले पनि लिँदैनन्, किनभनेदेखि अब जसको पनि ह्याक त
तर सर यो नेपालको जुन वेबसाइट छ होइन, यो लोकसेवाको भयो अरू कुनै कुनै, तर लोकसेवाको त वेबसाइट नै हेक भएको थियो नि अस्ति।
हजुर थियो हो नि, हुन्छ नि, त्यही त नि हो। लोकसेवा मात्रै होइन, नेपालको गभर्मेन्टको अरू पनि ह्याक भइरहेका छन् होइन। त्यो 100% सेक्योर।
हाम्रो सर, हाम्रो सर्भरै छैन भने हेक हुन्छ नि, सर्भर भएपछि हेक हुन गाह्रो हुन्छ तिनीहरूलाई।
हजुर त्यो छैन भने गाह्रो हुन्छ। त्यही भएर हामीले यो पनि हेर्नुपर्छ। अब 100% सेक्योर त हुँदैन हुन त, त्यही पनि सेक्योर चाहिँ हुन्छ, किनभनेदेखि त्यो विश्वास त गर्नु पऱ्यो नि त होइन। अब ह्याकरले चाहिँ गर्नै पऱ्यो भने त गरि नै रहेको हुन्छ।
हजुर।
अब त्यो यदि त्यस्तो भइहाल्यो भने यो होस्टिङ कम्पनीले त्यसमा चाहिँ अलिकता उनीहरूले त्यहाँ उनीहरू इन्टरनल हिसाबले चाहिँ मिलाउन सक्छ सेक्युरिटीको लागि है। अब हामीले हेर्ने भने फ्री एसएसएल सर्टिफिकेट यो छ कि छैन यो पनि। अनि सी प्यानल भने फुल्ली आफ्नै हातमा कन्ट्रोल आउनु पऱ्यो। त्यहाँ पछि केही चेन्जेस गर्नु पऱ्यो भने अब उनीहरूलाई भनिराख्नु परेन, आफैले त्यहाँ गएर चेन्जेस गर्न मिल्छ यो प्यानल कन्ट्रोल प्यानलभित्र गएर सेटिङमा गएर। हजुर अब मेनली हामीले हेर्न पर्ने भने यस वेबसाइट डोमेन र होस्टिङमा यही हो। ल यसमा अरू केही छ त सर बुझ्नुपर्ने?
हुन्छ सर, अगाडि जाउँ सर।
ल हस्। मेरो मेन भने अब हामीले टाइप्स अफ होस्टिङमा 5वटा टाइप्स होस्टिङ हुन्छ हाम्रो। Shared hosting, VPS hosting, dedicated hosting, cloud hosting, manage hosting हुन्छ। अब हामीले सेयर्ड होस्टिङ लिने हो हामीले होइन। अब कम्पनीहरूले अब यो क्लाउड होस्टिङ पनि लिन्छन् यो होइन, डेडिकेटेड होस्टिङ लिन्छ, यिनीहरू चाहिँ अलिक महँगो हुन्छ हामीले त्यो लिँदाखेरि। अब यो सेयर होस्टिङमा चाहिँ धेरै वेबसाइटहरू चाहिँ सेयर गरेको हुन्छ सर्भरमा, यो हामीले लिने भने यही हो। अब यो चाहिँ अलिकति सस्तो हुन्छ भनौँ न। अनि भिपिएस होस्टिङ भने भर्चुअल प्राइभेट सर्भर हो।
त्यो चाहिँ अलिकति महँगो पर्ने हो। त्यो हुँदा यसमा चाहिँ अब हामीले जति जति चाहिँ होस्टिङको टाइप्सहरू लिँदै गयो त्यसमा चाहिँ फेसिलिटिजहरू र अब कतिको फास्ट कतिको स्लो हुने भन्ने कुरो मात्रै हो, अनि पैसाको कुरो हो, उनीहरूले त्यही अनुसारले महँगो लिन्छन्। अब हामीले होस्टिङ लिँदाखेरि चाहिँ अब कुन प्रकारको होस्टिङ लिने त्यो अनुसारले, अनि स्पिड कस्तो छ, सेक्युरिटी छ कि छैन, कस्टमर सर्भिस कस्तो छ। अब कस्टमर सर्भिस 24/7 उनीहरूले रेस्पोन्स गर्छ गर्दैन, हामीले चाहिँ अब फोन गरिहाल्यौँ भने अब उनीहरूले रेस्पोन्स कति समयमा दिन्छन् त। अनि प्राइसिङ, अब राम्रो सर्भिस थोरै पैसामा दियो भने हामीलाई एकदम राम्रो हो। अब स्केलेबिलिटी भने विस्तार गर्न सक्ने क्षमता। सपोज अब हामीले वेबसाइट बनाऊ, अब त्यसलाई चाहिँ पछि चाहिँ अब अर्कोमा चाहिँ चेन्ज गर्नु पर्यो, अब वेबसाइटलाई चाहिँ लार्ज भोल्युम बनाउनु पर्यो। सपोज हामीले चाहिँ होस्टिङ चाहिँ 1 GB को चाहिँ अहिले प्लानमा किनेका छौँ, अब त्यसमा चाहिँ अब प्रिमियम प्लानमा प्रो प्लानमा चाहिँ लान मिल्छ मिल्दैन। अनि कन्ट्रोल प्यानल फिचर्स के छ, अनि रेपुटेसन एन्ड भ्युज, अनि कतिको विश्वासिलो छ कम्पनी। अब अहिले गऱ्यो, अब 3 महिनाको लागि भनेर भन्यो, अनि फेरि 2 महिनाको अगाडि नै अब कम्पनी नै कोल्याप्स भयो भने अब त्यो चाहिँ कहाँबाट हेर्ने भन्ने कुरो पनि हामीले चुज गर्नुपर्छ। यसमा चाहिँ हामीले हेर्नुपर्ने यति नै हो, सेक्युरिटी कुरा आउँछ अनि कन्ट्रोल प्यानलको। अब हाम्रो अब होस्टिङ, अब वेबसाइट बनाउनलाई डोमेन होस्टिङ अनि कन्सेप्ट हुनुपर्छ, अनि हाम्रो डेभलपमेन्टको कुरा आयो। अब हामी यसमा चाहिँ मेन सिक्ने भने सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा चाहिँ अब वर्डप्रेस। अब यसमा कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा चाहिँ वर्डप्रेस चाहिँ किन युजफुल छ भनेदेखि अब यो चाहिँ म्याक्सिमम् वर्ल्ड वाइड युज भएको छ, अनि वान क्लिकमा इन्स्टल हुन्छ यो सिएमएस। यो चाहिँ एउटा सफ्टवेयर हो वर्डप्रेस भनेको। अब हुन त अरू पनि छ है थुप्रै सफ्टवेयरहरू। अब अरू वर्डप्रेस जस्तै अरू सफ्टवेयरहरू भने चाहिँ जुम्ला, ड्रुपल, विक्स, सोपिफाई यिनीहरू पनि छ। यिनीहरूबाट पनि हामीले वेबसाइटहरू बिल्डअप गर्न सक्छौँ विदाउट कोडिङ। अब हामीले कोडिङ गरेर वेबसाइटहरू जस्तै न्युज पोर्टल वेबसाइटकै कुरा गरौँ, हामीले कोडिङ गरेर बनायो भने चाहिँ अब 70-80 हजार पर्छ भनेदेखि विदाउट कोडिङ गरेको वेबसाइटको 35,000 मार्केट रेट छ अहिले, 35-40 हजार मार्केटमा बनाएको। अब हामीले यसमा वर्डप्रेसबाट बनाउन सक्ने भने अब त्यसमा चाहिँ अब 100मा 100% त्यसमा युज हुने फिचरहरू युज गर्ने हो। अब त्योभन्दा बाहेक युज नहुने त्यहाँ बनाउन नसक्ने फिचर्सहरू भने चाहिँ कोडिङबाट हुन्छ। त्यो चाहिँ कोडिङबाट डेभलपरहरूले, प्रोग्रामरहरूले चाहिँ त्यसबाट बनाउने हो। यसमा चाहिँ अब हामीले मेन प्र्याक्टिस गर्ने चाहिँ यो वर्डप्रेसबाट प्र्याक्टिस गर्छौँ वेबसाइट बनाउनलाई। अनि जुम्ला अब कम्प्लेक्स वेबसाइट बनाउनलाई ड्रुपल डेभलपरले बनाउने हो यो चाहिँ कोडिङबाट। ड्र्याग एन्ड ड्रप भने हाम्रो यो विक्स र वर्डप्रेस ड्र्याग एन्ड ड्रप जस्तै हो यो। सोपिफाई भने चाहिँ अब इ कमर्सको लागि भन्छ। अब हामी इ कमर्स पनि यो वर्डप्रेसबाटै बनाउँछौँ, किनभने यसबाट ड्र्याग एन्ड ड्रप गरेर बनाउँछौँ। अनि मैले त हजुरहरूलाई रेटको कुरा गरेको थिएँ। अब अहिले जति पनि एडभर्टिजमेन्टहरू आइरहेको छ 15,000 20,000मा चाहिँ वेबसाइट बनाउँछौँ भनेर उनीहरूले बनाउने भने यो वर्डप्रेसबाट हो। कोहीले चाहिँ 8-10 हजारमा नै बनाउँछौँ भन्छन् होइन, यो वर्डप्रेसबाट। अब हामीले एकचोटि वर्डप्रेसमा वेबसाइट बनाइसकेपछि अब भोलिको दिनमा अपडेट गर्नु पऱ्यो भने कसरी गर्ने, ब्याकअप गर्नु पऱ्यो भने कसरी गर्ने, आफ्टर सेल्स सर्भिस। अब हामीले वेबसाइट बनायौँ, क्लाइन्टको वेबसाइट बनाएर दियौँ, अब क्लाइन्टलाई त सबै कुरा ए टु जेड आउँदैन। अब उसलाई आउने भने क्लाइन्टलाई आउने भने उसलाई अलिअलि त्यहाँ चाहिँ कन्टेन्टहरू अपलोड गर्नलाई, अब त्योभन्दा बाहेक अब सबै त्यहाँ चाहिँ अपडेट गर्न मिल्दैन, जस्तै थिम, प्लगइन्स। अनि त्यसपछि यदि गरि नै हाल्नु पऱ्यो भने त्यहाँ सिस्टम छ कसरी चाहिँ ब्याकअप लिने भनेर। अब त्यहाँ अहिले चाहिँ हामीलाई त्यहाँ नोटिफिकेसन आयो थिम र प्लगइन चाहिँ अपडेट गर्नु भनेर। अब हामीले ल ओ अपडेट भनेर चाहिँ अपडेट गऱ्यौँ भने हाम्रो डाटाहरू जम्मै क्र्यास हुन्छ, जम्मै जान्छ। त्यही भएर त्यो चाहिँ गर्नु हुँदैन हामीले, त्यसको लागि पनि सिस्टम छ। अब हामी मेन वर्डप्रेसको चाहिँ इन्स्टाडब्लुपी भन्ने चाहिँ हाम्रो फ्री डोमेन र होस्टिङ साइट छ, त्यसबाट चाहिँ हामी सिक्छौँ। अब यसमा पनि इन्स्टा यो फ्री होस्टिङ र साइटको पनि थुप्रै छ। यो instawp.com हजुरहरूले पहिला यो युज गर्नुभएको छ?
छैन गरेको छ। यो के हो सर?
यसबाट चाहिँ हामीले तपाईँको रियल वेबसाइट बनाउनु भयो भने पनि तपाईँको चाहिँ सिस्टममा सेभ गर्ने, सेभ गरेर तपाईँले पछि रियल आफ्नो चाहिँ डोमेन र होस्टिङ किन्नुभयो भने त्यसमा पनि हामीले ट्रान्सफर गर्न मिल्छ है। हामीले प्र्याक्टिस गर्ने चाहिँ यो इन्स्टाडब्लुपी भन्ने यो वेबसाइट छ होइन, यो चाहिँ फ्री डोमेन फ्री।
यसले के सुविधा दिन्छ सर?
हजुर,
यसले के सुविधा दिन्छ?
यसमा वेबसाइट बनाउने सुविधा दिन्छ।
अनि वेब यो वर्ड प्रेस जस्तै हो कि के हो?
वर्डप्रेसै हो यो।
ए हो, यो वर्ड प्रेसकै हो?
वर्डप्रेसकै हो
ए।
यो वर्डप्रेसकै हो। यसमा चाहिँ के छ भनेदेखि हामीले हप्तामा 3वटा वेबसाइट बनाउनु मिल्छ यसबाट, महिनाको 10वटा मात्रै। अनि यसमा फ्री भर्सनमा चाहिँ एक हप्तासम्मलाई टाइम हुन्छ, त्यसपछि हामीले ब्याकअप लिनुपर्छ, वेबसाइटको ब्याकअप लिने, ब्याकअप लिएर अनि फेरि हामीले ट्रान्सफर गर्न मिल्छ। अब यो ब्याकअप लिन नि सिक्छौँ हामी, सबै सिक्छौँ स्टेप बाई स्टेप।
ए हुन्छ सर। यो अनलाइन हो?
यो अनलाइन हो। यो हामीले अब बनाएको वेबसाइट चाहिँ अब अरूलाई चाहिँ तपाईँले त्यो लिङ्क दिनुभयो भने जसले हेर्न नै मिल्छ वर्ल्ड वाइड। यो रियल वेबसाइट नै हो यो।
ए यिनीहरूले सुरुमा स्पेस दिन्छ।
दिन्छ, यो चाहिँ फ्रीमा हुन्छ कि यसको फ्रीमा हुन्छ, तर डोमेन चाहिँ यसमा हामीले कस्टमाइज गर्न मिल्दैन, यसमा डोमेन चाहिँ अटोमेटिक हुन्छ।
ए ए ए
अनि यस्तै यो फ्रीकै वेबसाइट अर्को इन्फिनिटी भन्ने यहाँ थुप्रै छ भन्नाले।
त्यो त डोमेन पछि चाहिँ चेन्ज गर्न मिल्छ नि त।
यसमा डोमेन यसमा चेन्ज पछि चाहिँ चेन्ज गर्ने हो, यसको डाटा मात्रै हामीले ट्रान्सफर गर्ने हो नि त अर्को वेबसाइटमा पछि त। हाम्रो अरू त सबै domain list of free domain and hosting site छ। यसमा चाहिँ Infinity free, web host, Award space, free hosting, Byte host, GitHub page for static sites, Netfleet for static websites, Google cloud यिनीहरू छ। यिनीहरू भने चाहिँ फ्री डोमेन र होस्टिङ हो। यो इन्फिनिटीले चाहिँ यो 3 महिनासम्म दिन्छ, यसले टाइम 3 महिनासम्म दिन्छ। अनि फेरि अब यसको ब्याकअप लिएन भने फेरि हाम्रो डाटाहरू सबै कोल्याप्स हुन्छ।
ए सुरु सुरुमा दिन्छ आफ्नो सिक्नको लागि, त्यसपछि फेरि आफ्नो हिसाबले फेरि गर्छ।
हजुर, त्यो होइन, ब्याकअप त गरेर राख्नुभयो भने चाहिँ प्रब्लम आएन, आफूले ब्याकअप गरिराख्नु पऱ्यो। म ब्याकअप गर्नलाई नै सिकाउँछु तपाईँहरूलाई।
वेबसाइट होइन, वेबसाइट बनाउने, त्यसपछि यिनीहरूसँग अब डोमेन पनि चेन्ज गर्न मिल्ने भयो, होस्टिङ पनि चेन्ज गर्न मिल्ने भयो।
हजुर, अब हामीले चाहिँ दुइटै चेन्ज गर्न मिल्छ। हामीले डाटाहरू चाहिँ कसरी चाहिँ रिसेट गर्ने होइन, कसरी चाहिँ अपलोड गर्ने, यो जम्मै हामी चाहिँ सिक्छौँ सर। अब वर्डप्रेस नै हामीले किन सिलेक्सन गरेको भन्नाले चाहिँ यो चाहिँ 40% चाहिँ यसले मार्केट चाहिँ यसले कभर गरेको छ, युज भएको छ।
पर्फर्मेन्स राम्रो छ।
हजुर, एकदम राम्रो छ। किन भन्थ्यो भने अहिले हाम्रो जति पनि एड आइरहेको छ यो वेबसाइट चाहिँ अब 8,000, 10,000, 15,000, 20,000, 25,000मा बनाउँछौँ भनेर उनीहरूले बनाउने भने नि विदाउट कोडिङ युज नगरिकन यो वर्डप्रेसमा बनाउने हो। अनि यसले पनि वर्डप्रेसमा बनाएपछि यो हाम्रो वेबसाइटले अरू वेबसाइटको जस्तै फङ्सन पनि गर्छ। अरूको वेबसाइटले जसरी कोडिङमा जसरी बनाएको छ नि वेबसाइटहरू, त्यसरी नै यसले काम गर्छ। अब यसमा सपोर्ट्स प्लगइन्स एन्ड थिम्स छ, great for blogs, business site, portfolio, e commerce भने इ कमर्स वेबसाइट हो यिनीहरू हो। अब यसमा चाहिँ सेल्फ होस्टेड फुल कन्ट्रोल हुन्छ .orgमा, अनि .कममा चाहिँ होस्टेड लिमिटेड कस्टमाइजेसन हुन्छ। अनि अब हामी वेबसाइट सुरु गर्ने हो। हजुरहरूलाई प्लगइन र थिम भनेर थाहा छ? यसमा प्लगइन र थिम पनि एकदम इम्पोर्टेन्ट हुन्छ वेबसाइट चाहिँ बनाउँदाखेरि। ल भनिदिनुहोस् त।
प्लगइन भनेको त पहिलेदेखि सेभ अटोमेटिक अप्सन दिने के हो। थिम भनेको त त्यो मोबाइल जस्तो थिम त पनि चेन्ज गर्ने।
अब थिम भनेर चाहिँ के हुन्छ भनेदेखि यसमा चाहिँ जस्तै हामीले पहिला त एउटा ठाउँ चाहिन्छ हामीलाई, कुन बेसमा, एउटा बेस भनौँ न, बेस आधार, फाउन्डेसन। थिम भने चाहिँ फाउन्डेसन हो होइन, मेन। अब कुन फाउन्डेसनमा कुन जगकोमा बसेर चाहिँ हामीले चाहिँ सुरु गर्ने बनाउनलाई भन्ने हुन्छ होइन, त्योलाई चाहिँ थिम भन्छ। अनि प्लगइन भने चाहिँ अब थिम त भयो, फाउन्डेसन त भयो, प्लगइन भने चाहिँ त्यसलाई चाहिने बनाउन चाहिने सपोर्टिङ कन्टेन्ट सपोर्टिङ सफ्टवेयरहरू भनौँ न, त्यो चाहिँ प्लगइन हुन्छ। हामीलाई यो दुइटै एकदम इम्पोर्टेन्ट छ हामीलाई सफ्टवेयर बनाउनलाई। अब पहिला चाहिँ हाम्रो डोमेन चाहियो, होस्टिङ चाहियो, अनि त्यसपछि थिम चाहियो। थिम भने फाउन्डेसन बेस जग भनौँ न, घर बनाउन सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई जग पनि चाहियो, ल्यान्ड चाहियो नि त, स्पेस होइन,
हजुर।
त्यो चाहियो। अनि त्यसपछि चाहिँ अब त्यसलाई चाहिने मटेरियल चाहियो, त्यो चाहिँ प्लगइन भनौँ। त्यसरी चाहिँ हाम्रो सुरु हुन्छ वेबसाइटको। अब हामी वेबसाइट चाहिँ इन्स्टाडब्लुपी भन्ने साइटमा गएर चाहिँ सुरु गर्छौँ सर। ल हामी यो थ्योरी र प्र्याक्टिकल लगभग, अब फेरि थ्योरी मात्रै गऱ्यो भने फेरि अलिकता अल्छी लाग्छ, अनि प्र्याक्टिकल पनि सँगै गर्ने, थ्योरी पनि सँगसँगै गर्दै त्यसरी क्लास अगाडि बढाउँछौँ सर। अब हजुरहरूले म एउटा लिङ्क दिन्छु, यो टाइप गर्नुहोस् त instawp.com भनेर। म यहाँ च्याट बक्समा राखिदिन्छु। ल यो खुलियो, हेर्नु त। अब हेर्नुहोस् है त, यहाँ यो वेबसाइट खुल्यो है इन्स्टाडब्लुपी भनेर।
खुल्यो सर।
हजुर ल हेर्नुहोस् है त। ल अब तपाईँ यहाँ हेर्नुहोस्, अनि त्यसपछि यो पछि त यो बुझ्न भन्यो भने फेरि सोध्न सक्नु भइहाल्छ के भएर। अब इन्स्टाडब्लुपी यसले के यहाँ चाहिँ के अप्सन छ भने गेट स्टार्टेड छ, लगइन छ, स्टार्ट 15 डेज ट्रायल छ होइन। अब यसमा यो पेड भर्सनमा नै हुन्छ यो, हामी चाहिँ फ्री ट्रायल भर्सन, यसले चाहिँ स्टार्ट 15 डेज ट्रायल भर्सन भन्छ यो होइन। हामी चाहिँ गेट स्टार्टेड गरेर 7 डेज ट्रायल भर्सनको हुन्छ, त्यो युज गर्ने हो। अनि हामी फेरि 7 डेजपछि ब्याकअप लिने, अनि फेरि त्यही वेबसाइटलाई कन्टिन्यू गर्न सक्छौँ। हामी प्र्याक्टिस गर्दा यसमा गर्ने हो।
ए।
हामीले रियल वेबसाइट बनाउँदाखेरि आफ्नै पछि तपाईँहरूले डोमेन र होस्टिङ किनेर आफ्नै वेबसाइटमा त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यसमा प्र्याक्टिस गर्नलाई चाहिँ यसमा गर्छौँ। यसमा चाहिँ हामीलाई यो फ्रीमा हो, यो डोमेन र होस्टिङ यसमा फ्री हुन्छ। डोमेन चाहिँ अटोमेटिकल्ली बन्छ, होस्टिङ फ्री भइहाल्यो। यसमा become an agency partner, exciting discounts, free migration and more भनेर चाहिँ यहाँ यसले अफर पनि राखेको रहेछ। अनि हामी अब गेट स्टार्टेडमा जाउँ, यहाँ क्लिक गर्नुपर्छ गेट स्टार्टमा। अब मेरो चाहिँ अलरेडी लगइन भइरहेको भएर चाहिँ तपाईँ गुगलले लगइन गर्नुहोस् त एकचोटि। मेरो यहाँ अलरेडी वेबसाइट बनाइराखेको भएर चाहिँ यहाँ ड्यासबोर्डमा पुर्याइहाल्छ।
यतिसम्म आउनुभयो तपाईँहरू?
एक मिनट सर,
यो यति विन्डोसम्म आउनुहोस् त। तिलक सर भयो? कृष्ण सर,
सर भएछ।
एकैछिन एकैछिन सर, गर्दैछु।
कृष्ण सरको भयो? रामकेश सर?
हुँदैछ हुँदैछ सर।
भयो सर मेरो।
ए रामकेश सरको भयो।
यो एक्टिभेट सर, एक्टिभेट के भन्छ, एक्टिभेट भन्छ के भन्छ?
ल ल मनोज सरको गर्नुहोस् त। ल मनोज सरको भएपछि म अगाडि बढाउँछु।
ए सर, यो एक्टिभेट भन्छ कि एक्टिभेट इन्स्टा? सर।
नभए एकचोटि मलाई स्क्रिन सेयर गर्नु त सर। तपाईँको स्क्रिन सेयर गर्नलाई तल माइक र त्यो भिडियो भन्दा साइडमा अप एरो देखाएको छ, त्यसबाट सेयर गर्न मिल्छ।
ए सर, म यो त यसमा गरेको छु सर, ल्यापटपमा गरिरहेको छु।
ल्यापटपमा हजुरले ल्यापटपबाटै हो गर्ने, त्यो एकचोटि स्क्रिन सेयर गरेर देखाउनु न, म हजुरलाई भनिदिइहाल्छु।
ए यस्तो म यो जुम यो मिटिङ छ मोबाइलमा, ल्यापटपमा गरिरहेको छु।
ए
यसमा यस्तो भन्यो sir, activate Insta WP Pro 15 days के भनिरहेको छ।
पाउनु है त।
एप्लाई।
तपाईँ छ नि गेट स्टार्टेड भन्ने यहाँ हेर्नु त ल, यहाँ मेरो स्क्रिनमा हेर्नु त, यो गेट स्टार्टेडमा क्लिक गर्नु त एकचोटि। यहाँ टपमा गेट स्टार्टेडमा क्लिक गर्नुभयो अनि के आयो ल भन्नु।
गेट स्टार्टमा क्लिक गरेँ। ए अब आयो सर, आयो आयो आयो।
त्यहाँ लगइन विथ गुगल भनेर आउँछ नि,
आयो सर। हो, आइसक्यो सर, आइसक्यो।
लगइन विथ गुगल भनेर लगइन गर्नु त एकचोटि।
एक मिनट, my team भने के के आउँछ सर, त्यही हो?
त्यो आउँछ, त्यो आउँछ। त्यसमा चाहिँ लगइन विथ गुगल भनेर अप्सन आउँछ, त्यसले पहिला लगइन गर्नु न। यो अटोमेटिक लगइन हुन्छ। तपाईँको त्यहाँ पासवर्ड र के के दिन्छ त्यो चाहिँदैन यसमा, यो डाइरेक्ट। अनि यहाँ म्याजिक लगइन भन्ने हुन्छ, म्याजिक लगइनबाट क्लिक गर्नु है त राइट साइडमा
ए भयो सर, यो खुल्यो। इम्पोर्ट साइट, न्यू साइट के के भनिरहेको छ।
खुल्यो भनेर आयो होइन। अनि त्यहाँ म्याजिक लगइन भनेर छ कि छैन हेर्नु त एकचोटि,
म्याजिक लगइन,
राइट साइडमा हुन्छ। त्यहाँ क्रिएट your site भनेर आउँछ नि।
कनेक्ट होस्टिङ छ, त्यसपछि टेम्पोररी छ, पर्मानेन्ट छ। यो
तपाईँले लगइन गर्नुभयो गुगलबाट? मलाई
गुगलबाट लगइन।
स्क्रिन सेयर गर्नुभयो मलाई सजिलो हुन्थ्यो एकचोटि,
ए एकैछिन म
नभए मलाई एकचोटि स्क्रिन सेयर गर्नु न, म तपाईँको स्क्रिनबाट भनिदिन्छु। स्क्रिन सेयर गर्नलाई तल त्यो अप एरो जस्तो छ, त्यसबाट सेयर गर्नु त सर मलाई।
यो भिडियो हेराउँदा हुन्छ सर?
भिडियो के अरे त्यसमा माइक छ, माइकभन्दा यता भिडियो, अनि त्यसपछि त्यहाँ अप एरो छ, त्यहाँबाट सेयर गर्न मिल्छ। तपाईँले स्क्रिन सेयर गर्नुभयो भने सजिलो हुन्छ कि मलाई।
यस्तो स्क्रिन त यस्तो छ सर, यो त।
तपाईँको त्यो ल्यापटपबाटै सेयर गर्नु न।
ल्यापटपमा म चलाइ मात्रै रहेको छु सर, अनि मोबाइलमा लगइन भएको छ, त्यसमा टाइम नभएर मैले छोडिदिएको थिएँ।
ए ल्यापटपको चाहिँ स्क्रिन सेयर गर्नुभयो भए हुन्थ्यो, यो त मैले क्लियरै देखिनँ,
ए भनेपछि त्यसो ल्यापटपबाट खोल्नु पर्ने हो।
यहाँबाट अलिक क्लियरै आएको छैन कि। ए अघि ल्यापटपबाट जोइन गर्नुभएको थियो नि तपाईँले?
त्यो के भने त्यो ढिलो भएर अनि मैले ल्यापटप मात्रै खोलेँ,
ए
ढिलो भएर मैले गरेँ।
एकैछिन म त्यसमा कनेक्ट गर्छु है सर, ल्यापटपमा।
हाम्रो अरू सरहरूको चाहिँ यहाँ साइट क्रिएट भइसक्यो होइन त सरहरू? तपाईँको यो साइटको नाम आउँछ नि यहाँ। यहाँ मेरो चाहिँ यहाँ इमेजिनेटिभ एलिगेटर भनेर आएको छ। तपाईँहरू के के आएको छ साइट हेर्नु त एकचोटि। साइटको नेम, साइटको नेम रामकेश गुप्ता सर। हजुर, रामकेश गुप्ता सरको एकचोटि स्क्रिन सेयर गर्नु त सर मलाई एकचोटि।
म पनि मोबाइलबाट गरिरहेको छु हेर्नलाई र त्यो कम्प्युटर खोलेर राखेको छु। त्यस्तै त्यो हजुर जे भनिराख्नु भएको छ क्रिएट र टेम्परेरी त्यो सबै सो भइरहेको छ। के गर्ने भन्नुहुन्छ भने त्यो गरिदिन्छु।
ए हो र। अनि यो इमेजिनेटिभ यहाँ साइट क्रिएट भएको छ कि छैन तपाईँको?
इमेजिनेटिभ भएको छैन त्यो त।
होइन, यो होइन, यो त मेरो यहाँ छुट्टै छुट्टै साइट क्रिएट हुन्छ त्यहाँ अटोमेटिकल्ली। त्यहाँ एउटा साइट।
त्यहाँ मेरोमा एड छ, फेरि टेम्परेरीहरू यो सबै छ।
ए हो, ल तिलक सर तपाईँको एकचोटि स्क्रिन सेयर गर्नु त मलाई।
सर मैले जोइन गरेँ सर। म
ल तपाईँको कोजी पिकक भन्ने रहेछ नि त साइट।
एउटा।
ए ल ठिक छ सर, तपाईँको ठिक छ, यो यहाँसम्म ठिक छ। अब यसमा चाहिँ हामी अर्को यो साइटमा होइन, यो एड साइट भन्नेमा क्लिक गर्नुहोस् त। अब अर्को साइटमा नयाँ साइटबाट चाहिँ गर्छौँ हामी। एड साइटमा क्लिक गर्नुहोस् त। यहाँ तपाईँको यहाँ भ्यालिडिटी दिएको छ नि, this site will be deleted in 7 days भनेर। अब 7 दिनसम्म हामी अब यसमै काम गर्छौँ नि, न्युज पोर्टल वेबसाइट यसमै बनाउने हो हामी, होइन सर? अनि यसमा चाहिँ बनाएर अर्को साइटमा चाहिँ ब्याकअप गर्नु पऱ्यो भने ब्याकअप लिन्छौँ हामी। ल ठिक छ सर यो। अनि त्यसपछि तपाईँको यो यति भइसकेपछि यहाँ म्याजिक लगइन भन्ने छ, त्यहाँ लगइन गर्नु त। यहाँ नेक्स्ट स्टेपमा जानु न नभए, यहाँ नेक्स्ट स्टेपमा जानुहोस्। नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस् त। अनि त्यसपछि अब क्रिएट साइट गर्नुहोस्। क्रिएट साइट भयो। यहाँ अब तपाईँको यहाँ जति पनि साइटहरू क्रिएट भएको छ, तपाईँले एक हप्तामा अब कतिवटा साइट क्रिएट गर्नुभयो? म्याजिक लगइन गर्ने। ल यहाँसम्म ल यति हो। अब कन्टिन्यू टु साइट गर्नुहोस्।
सर।
ल यहाँ ड्यासबोर्डसम्म आउनुभयो। ल ठिक छ सर। अब
हेलो सर, मेरो नेट गएको थियो, म अगाडि हेर्न पाएन। यो के गर्ने, एड न्यू साइट गर्ने?
ल ल सर तपाईँको यतिसम्म भयो, यतिसम्म ल एकछिन वेट गर्नुहोस् है त। ल म अरू सरहरूलाई म भनिदिन्छु। ल
ए सर, मैले कम्प्युटरमा जोइन गरेँ हजुर।
ए जोइन गर्नुभयो।
अब सेयर कहाँबाट गर्ने होला सर?
ए सेयर गर्नलाई यहाँ सबभन्दा तल चाहिँ यो माइक छ, माइक पछि भिडियो, भिडियोभन्दा त्यसकै साइडमा यो अप एरो छ नि, अप एरो, त्यहाँ प्रेजेन्ट your project भन्ने अप एरो छ, त्यसमा क्लिक गर्नु त सेयर हुन्छ।
हेलो हेलो सर, साउन्ड आएन हजुर।
साउन्ड आएन? हेलो हजुर, अब साउन्ड आयो हेर्नु त। हेलो, साउन्ड सुनिराख्नु भएको सर?
सर सुनिएछ साउन्ड।
ल, अब तपाईँको स्क्रिन सेयर गर्नु त, म तपाईँ स्क्रिनबाट भनिदिन्छु।
सर मैले सेयर गर्ने स्क्रिन?
मनोज सरले सेयर गर्नु। तपाईँको यहाँसम्म आउनुभयो त?
मेरो त आइसक्यो।
मनोज सरको यहाँ यतिसम्म भइसक्यो?
मेरो त वर्ड प्रेसको ड्यासबोर्डै खुलिसक्यो सर।
ए ड्यासबोर्डै खोलिसक्यो। ल अब मनोज सरले सेयर गर्नु त।
हेलो।
हजुर सर, ल तपाईँको ड्यासबोर्ड के अरे स्क्रिन सेयर गर्नुहोस् त मलाई। मनोज सर, मनोज सर सुन्नु भएको छ? अनि यहाँसम्म आइसकेपछि अब तपाईँहरू सबैजनाले अब यो पुरानो भइराखेको यहाँको साइट छ भनेदेखि त्यसलाई ओपन गर्नु पऱ्यो भने म्याजिक लगइनमा जानु पऱ्यो। अब अर्को साइट क्रिएट गर्ने, अब यो इन्स्टाडब्लुपीमा चाहिँ अब हामीले 7वटा वेबसाइट क्रिएट गर्न मिल्छ एक हप्ताको, अनि त्यसपछि महिनाको 10वटा मिल्छ। यसमा चाहिँ अब हामी सबै 6वटा वेबसाइट बनाउनु चाहिँ यसमै सिक्ने हो। धेरै वेबसाइट अब अर्को वेबसाइट धेरै चाहिँ क्रिएट गर्नु पऱ्यो भने अर्को इमेल आइडीबाट क्रिएट गर्न मिल्छ। अब हामी एड साइटमा जाउँ। यो डायलग बक्स आउँछ। अब यसमा नेक्स्ट स्टेप गर्ने, अनि यहाँ क्रिएट साइट भन्ने अप्सन आउँछ, क्रिएट साइट गर्ने।
हेलो हेलो सर,
हजुर,
यो भिडियो पाइन्छ नि फेरि?
भिडियो त म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु।
होइन सर, अब अफिस जाने टाइम भयो, अब गइरहेको छु क्या, त्यसैले भनेको।
ए होइन, तपाईँलाई म भिडियो यो क्लासरुम क्रिएट गरेर क्लासरुममा राखिदिन्छु तपाईँहरूलाई, तपाईँको अनि लाइफ टाइम एक्सेस हुन्छ।
ए हुन्छ सर, म त्यो वर्ड प्रेससम्म पुगिसकेको छु, त्यो लगइन पनि गरिसकेको छु।
म त
अब जुन अगाडि गर्ने त्यही गर्न बाँकी छ, म गइरहेको छु सर।
ए हुन्छ हुन्छ, तपाईँ जानुहोस्। अब तपाईँहरूलाई सबैलाई चाहिँ लाइफ टाइम एक्सेस हुने गरी म तपाईँहरूको एउटा क्लासरुम क्रिएट गरेर त्यहाँ राखिदिएपछि तपाईँले एनी टाइम जुन बेला हेरे नै पाउनुहुन्छ। भिडियो म रेकर्डिङ अनि अरू अब चाहिने प्लगइन्स थिम्सहरू सबै उपलब्ध गराउँछु सर। तपाईँ अहिले जान सक्नुहुन्छ।
ए हुन्छ सर, जे बुझ्दैन सर त्यो म फोन गर्छु हजुरलाई।
हस् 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 ल हस्।
हस् सर, म बाई सर।
सर अहिलेको त्यो पिडिएफ नै राखिदिनु है।
ए पिडिएफ हुन्छ सर, हुन्छ, म राखिदिन्छु। म तपाईँहरूलाई चाहिने जति जम्मै यो मटेरियलहरू तपाईँको क्लासरुम यहाँ क्रिएट गर्छु अनि त्यसमा राखिदिन्छु सर आज दिउँसो है। अनि तपाईँहरू अब क्लास अब दिउँसो यहाँ लिङ्क आएसम्म बेलुका जतिखेर जोइन गर्न पनि पाउनुहुन्छ आफ्नो रिपिटेसनको लागि। मनोज सर, हजुरले बुझ्नुभयो यहाँसम्म? हेलो, अब हामी यसरी यहाँसम्म आएर साइट क्रिएट गरिसकेपछि हजुर सर,
हेलो। ए सर, मैले अर्को ल्यापटपमा पनि कनेक्ट गरेँ।
हजुर
साउन्ड चाहिँ यता मोबाइलबाट बोलिरहेको छु, यसमा काम नगरेर।
ए
अनि म सेयर गरौँ त सर?
सेयर गर्नु त तपाईँ स्क्रिन। हजुर अहिलेदेखि तपाईँलाई कुरेको थिएँ मैले।
कहाँबाट सेयर गर्ने सर?
सेयर गर्नलाई चाहिँ यहाँ लास्टमा ऊ छ नि, त्यहाँ माइकको अप्सन छ, अनि भिडियो छ, के अरे भिडियोको अप्सन छ। अनि त्योभन्दा यता
थ्री डटमा
त्यहाँ यो प्रेजेन्टेसन भन्ने त्यहाँ एउटा अप्सन आउँछ कि अप एरो भए, त्यसमा क्लिक गर्नुहोस् त।
यो माथि एरो भएको सर, एम्पायर के भन्छ इन्फो,
हजुर,
माथि एम्पायर के भन्छ ready to present you will check
त्यहीँ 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 त्यहीँ, हो, त्यो एरो भएको ठाउँबाट क्लिक गर्नु न, अनि सेयर हुन्छ त्यहाँबाट।
भयो सर।
सेयर भएको छैन त,
यो जुन छ नि सर, तपाईँको माथि एरो जस्तो अप्सन छ नि त्यही।
माथि होइन, माथि होइन, माथि होइन, मैले तल भने, तल यहाँ माइक छ नि, माइक, यो माइकको टर्न अफ your mic छ, अनि त्यसपछि भिडियो छ, अनि प्रेजेन्ट your presentation भन्ने त्यहाँ अप्सन आउँछ कि अप एरो जस्तो आउँछ नि, त्यहाँ एरो जस्तो छ नि, त्यहाँ क्लिक गर्नु त, अनि सेयर हुन्छ।
हजुर हजुर। यसमा के भन्छ, एम्पायर इन्फोटेक is presenting भन्छ।
प्रेजेन्टिङ भन्छ। अनि त्यसपछि ल मैले यो बन्द गरिदिएँ अहिले। अनि त्यसपछि तपाईँको यहाँ सेन्ड रियाक्सन छ होइन,
प्रेजेन्ट now गरेँ मैले।
प्रेजेन्ट now गर्नुहोस्। मैले अघि भने यही अप एरो हो नि त, यो प्रेजेन्ट now गर्नु त।
आयो त हजुर?
होइन, यतिकै आउँदैन। त्यहाँ प्रेजेन्ट now गरेपछि त्यहाँ इन्टायर स्क्रिनमा क्लिक गरेर तल चाहिँ सेयर भने
आउँदैन, देखाउँछ सर यो select Windows on our screen.
Entire screen select गर्नु, entire screen,
A hello.
Entire screen select गर्नु।
ए
ल ल अब चाहिँ
अब मैले यहाँसम्म आइपुगेँ सर यो।
ल अब चाहिँ तपाईँको स्क्रिन सेयर भयो, ल ठिक छ। यहाँसम्म आउनुभयो। अब न्यू साइटमा क्लिक गर्नुहोस्।
हजुर क्लिक गरेँ सर।
हजुर, अब तपाईँको यहाँ this site will be deleted in 7 days भन्छ। 7 दिनपछि हाम्रो यो यसमा काम गर्ने हो यही साइटमा। अनि 7 दिनपछि चाहिँ हामी ब्याकअप लिनलाई सिक्छौँ।
हजुर।
त्यसै भए यहीँ भए चाहिँ डाटा अब अर्को चाहिँ वेबसाइटमा ट्रान्सफर गर्छौँ। हामीले काम गर्ने चाहिँ यसैमा हो। अब यो नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस् ल।
ए ए ए गरेँ सर।
अब क्रिएट साइट भन्ने अप्सन छ त्यहाँ, हेर्नु त। अब यहाँ आयो तपाईँको, यहाँ के भन्छ, ए युआरएल अटोमेटिक आयो। यो चाहिँ डोमेन हो है तपाईँको, HTTPS inestimable -f- भनेर यो चाहिँ तपाईँको डोमेन भयो।
ए
यहाँ युजर नेम र पासवर्ड दिइरहेको छ होइन,
ए
युजर नेम र पासवर्ड दिएको छ। यो अटोमेटिक भएर यो खासै यो अब हामीलाई चाहिँदैन, यो अटोमेटिकल्ली अब हामीले लगइन गर्न सक्छौँ। अब म्याजिक लगइनमा क्लिक गर्नुहोस्।
यो पासवर्ड हामीले राख्नु पर्दैन सर?
यो पासवर्ड यो नराखे नि हामी ओपन हुन्छ यो।
ए
अब कन्टिन्यू टु साइट गर्नुहोस्। अब कन्टिन्यू टु साइट आएपछि अब हाम्रो मेन काम गर्ने ड्यासबोर्ड भने यो हो सर है। यो माथि टपमा देख्नु भएको छ नि यो होमको आइकन, अनि त्यसपछि तपाईँको साइटको नाम छ यहाँ माथि
हजुर। ए
इनस्टिमेबल एप भनेर, यो चाहिँ साइटको नाम भयो होइन।
हजुर।
अब तपाईँ अब यहाँ माथि गएर यो चाहिँ हेर्न सक्नुहुन्छ यो तपाईँको साइट कस्तो छ भनेर। यहाँ साइटमा राइट क्लिक गर्नु त एकचोटि,
साइटमा सर?
लेफ्ट क्लिक गर्नु, लेफ्ट क्लिक भिजिट साइट भनेर लेफ्ट क्लिक गरी हेर्नु न, माथि होमको एरोमा राख्नु त यहाँ
भिजिट साइट कहाँ होला सर?
माथि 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 डब्लुको वर्डप्रेसको लोगो छ नि, लोगोभन्दा यता साइड छ नि, हो माथि, हो त्यहाँ राख्नु त।
यस ड्यासबोर्ड।
होइन माथि, अझै माथि, अझै माथि, कर्सरलाई यहाँ माथि राख्नु न, होइन कर्सरलाई माथि, यहाँ यता साइडमा, हो त्यहाँ भिजिट साइट गर्नु ल।
यसमा एउटा एडिट साइट छ।
होइन, भिजिट साइट, या त त्यहाँ भिजिट साइट भनेर आउँछ कि
भिजिट साइट त देखिनँ हजुर।
यहाँ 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 होमको मुनिरी यहाँ होममा क्लिक कर्सर पोइन्ट राख्नु त होममा, यो होमको आइकनमा माथि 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 होमको आइकनमा, यो होमको त्यो त्यहाँ यहाँ भिजिट साइट देख्नुभयो तल,
अपडेट्स छ। अँ। ए हो, हेरेँ सर, देखेँ देखेँ।
लेफ्ट साइड क्लिक गर्नु, लेफ्ट साइड, राइट होइन, लेफ्ट साइड क्लिक गर्नु त नयाँ ट्याबमा खुल्छ। ओपन लिङ्क न्यू ट्याब गर्नु। ल ओपन गर्नु। तपाईँको वेबसाइट यस्तो बनाएको छ अहिले।
ए।
यहाँ स्याम्पल पेज छ, यो क्यान्सल गरिदिनु अहिले यो।
ए।
यो स्याम्पल पेज छ। अनि त्यसपछि यो तपाईँको साइटको नाम, वेबसाइटको नाम हो, यो ब्लग हो, हेलो वर्ल्ड भने उसैले बनाइदियो, यो पेज हो होइन, यो यस्तो छ।
हजुर।
अब फेरि तपाईँ त्यो अहिलेको यो ड्यासबोर्डमै जानु, यहाँ ड्यासबोर्डमा जानुभयो। ल अब यहाँ छ नि राइट साइडमा हाम्रो यो ड्यासबोर्ड क्लिन गर्नुपर्छ। यो ड्यासबोर्ड किन क्लिन गर्नुपर्छ भनेदेखि हाम्रो ड्यासबोर्डमा नचाहिने धेरै यो आइटम्सहरू भयो भने हाम्रो वेबसाइट हेभी हुन्छ अनि स्लो खुल्छ होइन, स्लो चल्ने हुन्छ।
हजुर।
अनि त्यही भएर हाम्रो सकेसम्म चाहिँ क्लिन, हामीलाई चाहिने चाहिने कुरा मात्र राख्ने, अरू सबै हटाउनुपर्छ। त्यही भएर हाम्रो यहाँ स्क्रिन अप्सन्स भन्ने यो छ, यहाँ जानु त राइट साइडको हेल्पभन्दा साइडमा त्यहाँ क्लिक गर्नु।
छ यसको।
यो सबै अब अनटिक गरिदिनु, site health status, at a glance, activity, quick draft, यो सबै अनक्लिक गरिदिनु, अनटिक गरिदिनु।
अँ। यसले खुल्नमा ढिलो गर्छ।
हजुर, धेरै प्लगइनहरू यो ऊ भयो भने चाहिँ हाम्रो स्पेस पनि धेरै लिन्छ साइटले स्पेस, अनि यो खोल्नलाई पनि ढिलो गर्छ।
हजुर।
अब यो गरिसकेपछि अब हाम्रो यो ड्यासबोर्ड भयो, यहाँ क्लिक गर्नु त एकचोटि स्क्रिन अप्सन्समा।
स्क्रिन अप्सनमा सर? एड बक्स, एड बक्सहरू छ।
यो ठिक छ, यो ड्यासबोर्ड भयो, यो हाम्रो यो क्लिनै छ, ठिक छ। अब यति भइसकेपछि अब हामी यहाँ पोस्टमा क्लिक गर्नुहोस्। अब
पोस्ट, हजुर।
अल पोस्टमा ल हाम्रो यहाँ अटोमेटिकल्ली अब यसले बनाइदिएर चाहिँ के छ, यो हेलो वर्ल्डको पोस्ट छ, यो हामीलाई चाहिँदैन, हामी भने स्क्रैचबाट चाहिँ सिक्ने हो वेबसाइट होइन। अब यो हेलो वर्ल्डलाई चाहिँ यहाँ तपाईँ कर्सर लानु त हेलो वर्ल्डमा, यसलाई ट्र्यासमा फ्याँकिदिनुहोस्, यो ट्र्यासमा क्लिक गर्नु, यो हट्यो है, यहाँ पोस्ट छैन।
हजुर। हजुर।
अब हामीलाई काम गर्नलाई अर्को चाहिने भने पेजेस हो, पेजेसमा क्लिक गर्नुहोस् त एकचोटि।
पेजेस यहाँ।
यो सबै नचाहिने चाहिँ जम्मै हुन्छ, अल पेजेसमा जानुहोस्। यो अटोमेटिकल्ली त्यो वर्डप्रेसले आफैले बनाइदिए चाहिँ यो पेजहरू हो, यो पनि चाहिँदैन हामीलाई अहिले। यो प्राइभेसी अनि स्याम्पल पेजमा क्लिक गर्नु, यो सिलेक्सन टिक लगाइदिनु, अनि प्राइभेसीमा पनि टिक लगाइदिनु, त्यो ट्र्यासमा राखिदिनु।
यसमा टिक लगाएर डिलिट गर्ने। स्ट्याटस गयो।
अब हाम्रो अर्को हामी चाहिँ न्युज पोर्टल वेबसाइट बनाउनु सिक्ने हो पहिला, अनि त्यही भएर चाहिँ हाम्रो सबभन्दा पहिला हामीलाई के चाहिन्छ भनेदेखि क्याटेगोरीमा जानुहोस्, यहाँ पोस्टमा जानुहोस् त एकचोटि, पोस्टमा क्याटेगोरिज भन्ने छ, त्यसमा जानु त। क्याटेगोरिजमा क्लिक गर्नु। अब यसमा क्याटेगोरिजमा उसले बनाइदिएर रहन्छ क्याटेगोरिज, ठिक छ। ल यति भएपछि हाम्रो क्लिन भयो। ल
ए, प्रेस भयो स्क्रैच।
यति भएपछि क्लिन भयो। अब हामीलाई वेबसाइट बनाउनलाई अब स्टार्टिङ पोइन्ट चाहिने भनेको चाहिँ हामीलाई पहिला चाहिँ थिम,
ए।
हामीलाई थिम चाहिन्छ। म तपाईँहरूलाई एउटा थिम च्याट बक्समा एउटा थिम उपलब्ध गराइदिन्छु है त।
ए, हुन्छ सर।
च्याट बक्समा थिम, ओके, थिम कहाँ छ भनेपछि यहाँनिर यहाँ रहेछ। थिम।
ल यो मेसेजमा च्याट बक्समा यो आउनुपर्ने त्यो आएन पख्न है त, म तपाईँको त्यो उसमा राखिदिन्छु।
वाट्सएपमा हाल्दा हुँदैन सर?
म तपाईँको त्यहाँ वाट्सएपमा राखिदिन्छु है त तपाईँहरू। ल तपाईँहरूको वाट्सएपमा आएछ चेक गर्नु त तिलक सर, मनोज सर।
ए भाइरल प्रो होइन सर?
हो भाइरल प्रो, यसलाई डाउनलोड गर्ने, डाउनलोड गर्नु त आफ्नो त्यो वेबसाइटमा, के अरे वेबसाइटमा अरे उसमा हार्ड डिस्कमा डाउनलोड मात्रै गर्नुहोस् है अहिले।
डाउनलोड गरेँ सर। डाउनलोड गरेँ सर।
तिलक सरको नि भयो?
भयो सर।
भयो है। ल ल अब चाहिँ म मेरो स्क्रिन सेयर गर्छु मनोज सर है त एकचोटि।
ए ल ल।
ल अहिले फेरि प्रब्लम आयो भने फेरि तपाईँको स्क्रिनबाट हेरौँला है त।
ल ल, हुन्छ हुन्छ सर।
ल ल अब तपाईँको स्टप गरिदिनुहोस्।
हुन्छ सर।
ल सर हाम्रो त्यो तपाईँहरूको त्यहाँ डाउनलोड गर्नुभयो नि त दुईजनाले।
गरेँ सर।
अब हामी ड्यासबोर्डको एपियरेन्समा आउनुहोस्। एपियरेन्समा आएर यो थिम्स भन्ने छ अप्सन, थिम्समा क्लिक गर्नुहोस्।
एपियरेन्समा इन्स्टल एड एड।
होइन होइन इन्स्टल होइन, थिम्स एपियरेन्सको थिम्समा है।
ए हुन्छ, थिम्समा गएँ सर।
एपियरेन्सको थिममा आउनुहोस् अनि त्यसपछि एड थिममा आउनुहोस्।
यहाँ कस्टमाइजहरू आयो सर।
होइन होइन मैले एपियरेन्स थिम्स अनि माथि टपमा एड थिम छ, एड थिममा आउनुहोस् न। तिलक सरको भयो?
एड एड थिम होइन सर?
हजुर हो, add theme.
Add theme.
Add themes आएपछि त्यहाँ अपलोड थिम भनेर अप्सन आउँछ। तिलक सरको भयो त्यो?
अपलोड थिम आयो हजुर।
अँ सर, भएछ।
ए अपलोड थिम। अब हामीले त्यहाँ डाउनलोड गरिरहेका छौँ। अब हामीले यसमा चाहिँ के छ भनेदेखि यो थिमहरू, अब हामीले फ्री भर्सनको थिमहरू लिने भए चाहिँ यहाँबाट चाहिँ लिने हो, सर्च थिममा गएर। अब हाम्रो चाहिँ हार्ड डिस्कमा भएको चाहिँ थिम इन्स्टल गर्ने हो भने चाहिँ अपलोड थिममा जाने।
हजुर।
अपलोड थिममा हामी चाहिँ त्यो जिप फाइल फर्मेटमा भएको पुरै थिम नै अपलोड गर्छौँ, त्यसमा एक्सट्र्याक्ट गर्दैनौँ, केही पनि गर्दैनौँ। अब हामी अपलोड थिममा क्लिक गर्नुहोस्। अपलोड थिममा क्लिक गर्नुहोस् अनि चुज फाइल आउँछ। चुज फाइलको यहाँ अप्सन आउँछ, चुज फाइलमा क्लिक गर्नुहोस्।
थिम is install successful देखायो सर।
हजुर
थिम सक्सेसफुली इन्स्टल्ड देखायो हजुर।
होइन होइन, तपाईँ कहाँ जानुभयो? मैले त एड थिममा अपलोड थिममा गर्नु भनेको।
अपलोड थिम गरेर अनि त्यो भाइरल प्रोलाई सिलेक्ट गरेर अनि इन्स्टल गरेँ।
ए इन्स्टल गर्नु भइसक्यो? कति छिटो त, मैले भन्दा नि छिट्टै पाउनु, अब म पनि गर्नु पऱ्यो नि, मैले गरेको छैन पाउनु है।
त्यहाँ त्यहाँ
ए वर्डप्रेस प्लगइन, ल भाइरल प्रो ओपन गरेँ। इन्स्टल नाउसम्म गर्नुभयो नि त दुवैजनाले?
अँ।
हजुर। इन्स्टल now गरेपछि यहाँ इन्स्टलिङ the theme भनेर आउँछ, एकछिन टाइम लिन्छ यसले।
इन्स्टलिङ थिम देखाइरहेको छ, अनि तल त फेरि थिम इन्स्टल सक्सेसफुल देखाइरहेको छ।
ठिक छ। The theme install successfully गरेपछि देखाएपछि यहाँ live preview, activate, go to themes page भन्ने छ। एक्टिभेट गर्नुहोस् त सर, एक्टिभेट गर्नुहोस् त।
एक्टिभेट गरेँ सर, एक्टिभेट।
ल एक्टिभेट गरौँ है।
भयो सर।
ल यहाँ एक्टिभेट भएपछि अब हामीलाई यहाँ भाइरल प्रो आयो, अनि 2025 आयो होइन।
हजुर।
अब हामीले काम गर्ने भने चाहिँ भाइरल प्रोमा मात्रै हो, यो 2020 थिममा होइन।
दुईवटा।
त्यही भएर यो 2020 थिम चाहिँ डिलिट गरिदिनुपर्छ। त्यसको लागि यहाँ कर्सरलाई यहाँ बिचमा राख्नुहोस्, थिम डिटेल्स भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्।
थिम डिटेल्स।
अनि यहाँ तल चाहिँ डिलिट भन्ने हुन्छ, डिलिट गरिदिनु न। हेर्नु मेरो त यहाँ यसले मिलेन।
गयो हजुर।
ल यो गरेपछि यो भयो, ठिक छ। ल अब हजुरको अब हामीलाई हाम्रो भाइरल प्रो थिम अब यही थिममा बसेर हामी काम गर्ने हो। अब थिम भयो, हाम्रो बेस फाउन्डेसन पनि भयो, अब हामीलाई चाहियो प्लगइन है त।
हजुर। हजुर।
हामीलाई काम सुरु गर्नलाई हामीलाई प्लगइन चाहिन्छ। अब यहाँ ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा गएर तल हेर्नुहोस्, यहाँ प्लगइन्स भन्ने छ।
छ सर, छ।
अनि त्यहाँ चाहिँ इन्स्टल्ड प्लगइन्स होइन, एड प्लगइनमा जानुहोस्। अनि एड प्लगइन्समा गएर इलिमेन्टर भनेर सर्च गर्नुहोस्।
गरेँ सर।
अब है एड अघि चाहिँ हामीले एड गरेका थियौँ त्यो उसमा चाहिँ होइन, एड थिम गरेका थियौँ। अब यसमा चाहिँ पहिला हामी फ्री भर्सनको चाहिँ प्लगइन इन्स्टल गर्छौँ, अनि त्यसपछि प्रो भर्सनको इन्स्टल अपलोड गरेर चाहिँ इन्स्टल गर्छौँ।
ए त्यो अनि इलिमेन्टर के को लागि सर?
हजुर, इलिमेन्टर हामीले डिजाइन गर्नलाई, पेज डिजाइन गर्नलाई, त्यहाँ वेबसाइट डिजाइन गर्नलाई, हामीले डिजाइन गर्नलाई चाहिँ यो प्लगइन चाहिन्छ नि त हामीलाई।
ए ए ए ए।
ELEMENTOR, ल इलिमेन्टर भनेर सर्च गर्नुहोस् त।
धेरै धेरै आयो सर, यसमा कुन सिलेक्ट गर्ने?
धेरै आयो। यसमा तपाईँहरूले चाहिँ Elementor website builder more than just a page भन्ने बिल्डर छ नि, यो इलिमेन्टर लोगो भए देख्नुभयो?
आरी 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 भनेको सर?
हजुर, आरी होइन, आरी भन्दा यतापट्टि Elementor website builder more than just a page builder छ नि।
के? एकै मिनट सर, हेर्दैछु।
पहिला रोयल इलिमेन्टर एरोन छ, अनि त्यसपछि इलिमेन्टर वेबसाइट बिल्डर छ नि।
हजुर हजुर, जस्ट पेज बिल्डर।
जस्ट पेज बिल्डर हो।
यसलाई इन्स्टल गर्ने सर?
हजुर पख्नु है। खोइ कहाँ गयो? अब यसलाई इन्स्टल गर्नुहोस्। हजुर,
इन्स्टल देखियो सर, एक्टिभेट पनि गरिदिने।
यहाँ मेरो स्क्रिन सेयर भएको छैन।
सेयर भएको छ सर।
भएको छ सर।
ए त्यही त। अब एक्टिभेट गरिदिनुहोस्। हजुर, एक्टिभेट भनेपछि अब यहाँ create my account, you're here, let's go connected भन्ने छ।
You're here, let's go connected आयो sir.
Let's go connected छ। अब यसमा केही गर्नु पर्दैन, यसमा स्किप गरिदिउँ,
यसलाई क्रस गरिदिने।
क्लोजै गर्दै नै हुन्छ ल। यो
फेरि ड्यासबोर्डमा आयो।
ल ड्यासबोर्डमा आयौँ। ल अब ड्यासबोर्डमा आयौँ। तपाईँहरूलाई नेपाली टाइपिङ गर्न आउँछ आउँदैन? अब हामी न्युज पोर्टल वेबसाइट भनेपछि चाहिँ अब कस्तो खालको वेबसाइट बनाउने भनेर यहाँ स्याम्पल हेरौँ है। पहिला स्याम्पल जस्तै यो अनलाइन खबर छ नि
हजुर।
यो, अनि त्यसपछि रातो पार्टी, रातो पार्टी भनेर यो हैन।
सबै एकै क्याटेगोरीको रहेछ।
यस्तै हाम्रो यसको लेआउट लगभग उस्तै हुन्छ यो हैन, रातो पार्टी यो।
सेतो पार्टी, रातो पार्टी।
अनि त्यसपछि अर्को एउटा यो वेबसाइट यो हैन। यस्तै यस्तै खालको हामीले वेबसाइट बनाउने हो। अब हामीले स्याम्पल लिँदाखेरि चाहिँ अब हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ जहाँबाट कपी पेस्ट गरे नै हुन्छ होइन सर। अब हामीले रियल वेबसाइट बनाएर चाहिँ अपलोड गर्दाखेरि चाहिँ हामीले अरूको कन्टेन्टहरू लियो भने चाहिँ गुगलले चाहिँ कपिराइट भन्ने गरिदिन्छ। पछि त्यो अब मोनिटाइज हुने बेला ऊ हुने बेला अब त्यही पनि न्युजहरू चाहिँ फेरि अरूको चाहिँ अब राख्न नपाइने भन्ने कुरो छ क्या अरे, आफ्नै अब राखे पनि आफूलाई त्यसलाई मोडिफाई गरेर राख्नुपर्छ भन्ने कुरो छ होइन, नत्र अब कपिराइट लाग्ने भन्ने कुरो छ।
हजुर।
त्यही भएर हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ हाम्रो यो वेबसाइट छ एउटा प्र्याक्टिस गर्नलाई। यो प्र्याक्टिस गर्नलाई यसको कन्टेन्टहरू लिएर चाहिँ हामीले प्र्याक्टिस गर्छौँ। यसबाट चाहिँ अब यसको यो यसको चाहिँ कन्टेन्ट, यसको चाहिँ यो जति हामीलाई फोटो पिक्चरहरू चाहिन्छ नि त बनाउनलाई, यसबाट चाहिँ कपी पेस्ट गरेर मजाले बनाउन मिल्यो।
ए news portal, news
यो newsportal.grimarket.com छ होइन, यो चाहिँ प्र्याक्टिस गर्नलाई हो कि हाम्रो
news portal dot के रहेछ सर?
यो newsportal.grimarket.com।
GRI.
हजुर हजुर, newsportal.grimarket.com यो छ। यसबाट प्र्याक्टिस गर्छौँ हामी। अब हामीले यसमा चाहिँ हामीले थिम पनि इन्स्टल गऱ्यौँ, हामीलाई चाहिने अब अहिले बेसिकमा चाहिने इलिमेन्टर पनि इन्स्टल गऱ्यौँ। अब हामीलाई अझै एडभान्समा डिजाइन गर्नलाई चाहिँ अब प्रो भर्सनको इलिमेन्टर प्रो चाहिन्छ, त्यो पनि म तपाईँहरूलाई प्रोभाइड गर्छु। अब अहिले चाहिँ यसमा प्र्याक्टिस गर्दै गरौँ।
ए सर, यो न्युज यसको एकैछिन सर, न्युज पोर्टल के हो? खुलेन सर। हजुर।
पढ्नु है त म तपाईँलाई कन्ट्रोल सी
ए ग्रिम
होइन हो, यहाँ म तपाईँलाई यहाँ राख्ने है मैले यहाँ च्याट बक्समा हेर्नु त, ए च्याट बक्समा राख्दैछ,
च्याट बक्समा एकैछिन।
यहाँ च्याट बक्समा मेसेजमा त्यहाँ हेर्नु त, त्यहाँ राख्दैछ।
च्याट बक्स कहाँ रहेछ सर?
च्याट बक्स कहाँनिर छ भन्नाले यहीँ छ, त्यहाँ मेसेज पठाउने ठाउँ छ नि, त्यहीँ छ।
हातको साइडमा ए यहाँ छ।
हजुर त्यहाँ मेसेज पठाउन मिल्छ नि त्यहाँ, त्यहीँनिर त्यहाँ लिङ्क राख्दैछ हेर्नु त मैले।
त्यो एकै किसिमको यसो ट्राई गरेपछि सजिलो हुन्छ नि त सर।
हजुर एउटै किसिमको भयो भने सजिलो हुन्छ हामीले प्र्याक्टिस गर्नलाई।
सजिलो हुन्छ।
हजुर त्यहाँ खोलेर हेर्नु त खुल्छ होला।
खुल्यो खुल्यो हजुर।
खुल्छ। यसैबाट चाहिँ हामीले यसको कन्टेन्टहरू, यसको पिक्चरहरू सबै यसैबाट लिने। यो चाहिँ प्र्याक्टिस गर्नलाई राखेको कि मैले, अनि यसैबाट हो भने अरूको कन्टेन्ट पनि भएन, अनि
हजुर। सजिलो एक रूपमा हुन्छ नि त।
यसैबाट सजिलो हुन्छ। त्यही भएर अब हामीले तिलक सरलाई के अरे पेज बनाउन आउँछ? तिलक सर
आउँछ सर।
हो, ए पेज क्रिएट गर्न आउँछ है तपाईँलाई?
हजुर।
मनोज सरलाई आउँछ पेज क्रिएट गर्नलाई?
मलाई त आउँदैन हजुर, सिक्नुपर्छ।
ए ठिक छ, हामी सिकौँला, केही छैन, हामी स्क्रैच लेभलबाट सिक्ने हो। अब पेज हामीलाई यहाँ वेबसाइटको लागि पेजेसहरू चाहिन्छ। सबभन्दा पहिला बुझ्नुपर्ने चाहिँ कुरो के भने सर, हामीले हाम्रो वेबसाइटको लागि चाहिँ सबभन्दा पहिला
हजुर।
पेज चाहिन्छ वेबसाइट डिजाइन गर्नलाई। यो चाहिँ अटोमेटिकल्ली भाइरल प्रोले बनाइराखे यो पेज हो है सर। यो चाहिँ यो लेआउट यो भाइरल प्रोले अटोमेटिकल्ली बनायो।
ए
अब उसले चाहिँ यहाँ इङ्ग्लिसमा बनाएको छ होइन। अब हामी चाहिँ यो सबै नेपालीमा चाहियो नि त, नेपाली न्युज पेपर बनाउने हो। तपाईँहरूलाई नेपाली टाइपिङ गर्न आउँछ कि के हो?
हजुर, आउँछ, टाइपिङ त आउँछ सर।
तिलक सरलाई नै आउँछ?
हजुर सर।
ए नआए नि प्रब्लम छैन, आएन भने पनि यहाँ जान सक्छौँ हामी। गुगल इनपुट टुल्स भन्ने यहाँ हाम्रो वेबसाइट छ गुगलको। अनि यसमा गएर चाहिँ नेपाली भनेर चाहिँ लेख्ने। अब इङ्ग्लिसबाट टाइप गरेपछि नेपालीबाट गरिदिन्छ।
गुगल इनपुट अनि रोमानाइज छ नि, तिनीहरू टाइप गरे।
हो। अब सपोज मैले मेरो होइन नाम होइन
अनि सर यसमा
राज, हजुर
यो कुन सपोर्ट गर्छ सर त्यो वेबसाइटमा?
कुनमा सर?
त्यो ट्रेडिसनल एउटा हुन्छ नि के रोमनाइज?
ए त्यो सबै गर्छ सपोर्ट।
सबै गर्छ।
सबै गर्छ, ट्रेडिसनल जाने त झन् राम्रो भयो।
सबै गर्छ ट्रेडिसनल। हजुर हो सर। ल यसरी यो तपाईँले छ नि, मैले इङ्ग्लिसबाट टाइप गरेँ नेपालीबाट आयो, यसरी गर्न नि मैले ट्राई गुगल इनपुट टुल्स भन्ने यो गुगलको छ होइन। अब तपाईँहरूलाई अब नेपाली नै टाइप गर्न आउँछ भने त सजिलो भइहाल्यो, टाइप गर्न नआयो भने प्रब्लम हुँदैन, यसमा कपी पेस्ट गरेर राखिदिने हो। अब हामी पेज, अब यो न्युज पोर्टल वेबसाइटमा अरू वेबसाइटमा चाहिँ हामी पेजेसहरू टन्नै बनाउँछौँ। अब न्युज पोर्टल वेबसाइटमा चाहिँ कन्टेन्टहरू धेरै हुने भएर चाहिँ पेज एउटा बनाउँछौँ, अनि त्यसपछि अरू चाहिँ सबै क्याटेगोरिज बनाउँछौँ।
ए पेज एउटै हुन्छ, त्यसको डिफ्रेन्ट क्याटेगोरिज।
पेज चाहिँ एउटा मात्रै बनाउने हो। जस्तै यहाँ अनलाइन खबरको छ, पेज भने उयो होम मात्रै पेज हो नि, यो अरू चाहिँ सबै क्याटेगोरी हो, यिनीहरू चाहिँ क्याटेगोरी हो। यो किन भनेदेखि यसमा हामीले कन्टेन्टहरू चाहिँ डे बाई डे अपलोड गरिराख्नु पर्ने हुन्छ नि त, त्यो भएपछि हाम्रो वेबसाइट हेभी हुन्छ। हेभी भएपछि त फेरि अब राम्रोसँग फङ्सन नगर्ने हुन्छ नि, त्यही भएर चाहिँ हामीले पेज चाहिँ एउटा मात्रै बनाउँछौँ होम पेज भनेर। अब होम पेजले हामीले गृह पृष्ठ भन्न नि सक्यौँ नेपालीबाट, होइन इङ्ग्लिसबाट राख्ने भए होम पेज भन्न नि सक्यौँ। अनि समाचार, बिजनेस यिनीहरू भनेर चाहिँ क्याटेगोरिजहरू हो। अब होम पेज क्रिएट गर्नलाई अब यो क्रिएट गर्नुभन्दा अगाडि चाहिँ अब हामी पहिला सेटिङमा जाउँ हल्का। अब थिम भइहाल्यो हाम्रो, प्लगइन भइहाल्यो। अब यहाँ सेटिङमा आउनुहोस् त, सेटिङ्स छ नि त्यहाँ टुल्सभन्दा उनीहरू,
ए ड्यासबोर्डमा गएर सर?
हजुर ड्यासबोर्डमा गएर सेटिङ्समा आउनुहोस् त।
सेटिङमा आइपुग्यो सर।
सेटिङमा अब जनरलमा जाउँ।
गयो गयो
जनरलमा गएपछि अब यहाँ साइट टाइटल भन्ने छ।
हो।
अब यहाँ साइट टाइटलमा अब तपाईँको अब अहिले चाहिँ इङ्ग्लिसबाट राखौँ होइन, अनि पछि अब बिस्तारै सिक्दै गएपछि यो सबै नेपाली न्युज पोर्टल साइट भयो भएर म नेपालीमै कसरी राख्ने भनेर म तपाईँलाई सिकाउँला।
हजुर।
अब अहिले चाहिँ यहाँ जे छ त्यही इङ्ग्लिसमै टाइप गरेर जाउँ है त। साइट टाइटल राख्नुहोस् एउटा
के राख्ने सर?
तपाईँको हिसाबले जे राखे नि हुन्छ, मेरो खबर भनेर राखे नि हुन्छ, जे राखे नि भइहाल्यो नि, हाम्रो खबर भनेर राखे नि भयो। ऊ यहाँ माथि पनि तपाईँको यहाँ छ नि, यहाँ साइटको नाम भिजिट साइटभन्दा माथिको त्यो पनि चेन्ज हुन्छ कि हाम्रो खबर भनेर राख्ने है। यो अब यो साइट आइकन भनेर चाहिँ लोगो राख्ने हो यो। जस्तै यहाँ अनलाइन खबरको चाहिँ यहाँ ओके भनेर छ नि यहाँ साइडमा,
अँ।
यो चाहिँ लोगो हो।
यो ट्यागलाइन के रहेछ सर, ट्यागलाइन?
यो ट्यागलाइन, ट्यागलाइन भने यहाँ के अरे अनलाइन खबरको छ नि यहाँ, ए अनलाइन खबर number 1 news portal from Nepal in Nepali भनेको छ नि, त्यो चाहिँ ट्यागलाइन हो।
हजुर।
बुझ्नुभयो?
ए।
यहाँ अनलाइन खबर भनेर आयो, पहिला उनीहरूको चाहिँ यहाँ लोगो आयो होइन, लोगो र यिनीहरूको नाम नै यो लोगो बनाएको छ यिनीहरूले होइन, यो नाम नै लोगो बनाएको छ। अनलाइन खबर भनेर आयो अनि नम्बर 1 न्युज पोर्टल भनेर चाहिँ यहाँ छ, त्यो चाहिँ ट्यागलाइन हो।
अनि आइकन चुज आइकन पनि चुज गर्ने सर?
आइकन भने चाहिँ लोगो, लोगो तपाईँको छ भने चुज गर्नु, नत्र यो पछि अर्कै राखौँला, म तपाईँलाई उपलब्ध गराउँछु। एउटा जुन भयो नि लोगो राखौँला तपाईँको। अब हाम्रो खबर भन्ने चाहिँ सपोज के अरे लोगो यसको कस्तो बनाउने, अब अल्फाबेट हिसाबको बनाउने भन्यो भने एचकेबाट, अब त्यसमा सिम्बोलिकली बनाउने हो भने त्यहाँ सिम्बल राखेर चाहिँ अब हाम्रो खबर भनेर टाइप गरेन भयो। यो चाहिँ लोगो हो। चुज साइट आइकन भने चाहिँ लोगो हो सर।
ए, त्यो पछि पनि चेन्ज गर्न मिल्छ?
मिल्छ मिल्छ, यो सेटिङ पछि पनि सेटिङ चेन्ज गर्न मिल्छ हामीले। यो अहिले त हेरे मात्रै, यो सेटिङ भनेर चाहिँ पछि जतिखेर चेन्ज गर्न नै मिल्छ हामीलाई आवश्यकता परेको खण्डमा। अब यहाँ one of the best news portal site. अब मैले one of the best news portal site भनेर राखेँ। अब यहाँ अनलाइन खबरले चाहिँ के राखेको छ भनेदेखि number 1 news portal in Nepali भनेर राखेको छ। Number 1 news portal from Nepal in Nepali भनेर यो चाहिँ ट्यागलाइन हो। त्यसरी हामीले ट्यागलाइन यो बुझ्नुभयो सर?
अँ, बुझेँ सर, बुझेँ।
ट्यागलाइन यो साइट आइकन भन्ने लोगो यो पछि राखे नै हुन्छ। अनि यहाँ वर्डप्रेस एड्रेस भनेर छ, यो तपाईँको त्यो डोमेन भयो। अब यो चाहिँ खासै यो चेन्ज गर्नु पर्दैन, यो जे छ त्यही भइहाल्यो। पछि रियल वेबसाइटमा गर्दाखेरि हामीले जे चाहिँ हाम्रो डोमेन हुन्छ त्यही अनुसारले आउँछ त्यो रियल वेबसाइटमा चाहिँ।
त्यो पछि।
यो एडमिनिस्ट्रेसन इमेल एड्रेस भनेको छ। अब यहाँ तपाईँले चाहिँ लगइन गर्ने बेला जुन इमेल एड्रेस हाल्नुभएको हो त्यही नै आउने भयो। अनि मेम्बरसिप एनी वान can register भनेको छ।
हजुर।
अब यसमा हाम्रो न्युज पोर्टल वेबसाइट हेर्नलाई रजिस्टर गर्नै पर्दैन, सबैले हेर्न मिलिहाल्छ होइन। एनी वान Can register भन्ने चाहिँ कतिखेर युज हुन्छ भनेदेखि यो हामीले इ कमर्स वेबसाइटमा चाहिँ युज हुन्छ यो।
उम्।
अनि न्यू युजर डिफल्ट रोल, अब सब्सक्राइबर भनेर राख्ने कि कन्ट्रिब्युटर, अथर हो कि एडिटर हो कि एडमिनिस्ट्रेटर हो कि के भनेर राख्ने हो। अब यसमा अहिले सब्सक्राइबरै राख्ने हो। साइट ल्याङ्ग्वेज, अब हाम्रो यो साइटको ल्याङ्ग्वेज यो सबै छ नि यहाँ अहिले इङ्ग्लिसमा आइरहेको छ। अब यसमा चाहिँ इङ्ग्लिसमा राख्ने कि नेपालीमा राख्ने कि सबै चेन्ज गर्न मिल्छ। अब अहिले इङ्ग्लिसमै होस्, यो केही नगरौँ। अनि त्यसपछि यो टाइम जोन भनेर छ, हाम्रो टाइम जोन युटिसी प्लस यो काठमाडौँको हाम्रो टाइम जोन कति यही नै हो क्या अरे।
यो साइट ल्याङ्ग्वेजले त्यो पछि इङ्ग्लिस नेपाली गर्दाखेरि फरक पर्दैन?
साइट ल्याङ्ग्वेजले इङ्ग्लिसमा गऱ्यो भने इङ्ग्लिसमै आउने भयो। सपोज एउटा गरेर हेरौँ नि त यहाँ भन्नाले यहाँको यो ड्यासबोर्डहरू भने पाउनु है, म तपाईँलाई एउटा नेपाली, ल मैले नेपाली गरेँ सपोज है। अनि युटिसी अब यहाँ काठमाडौँ भन्ने नि छ क्या अरे यहाँ छन चाहिँ
टाइम मात्रै देखाइरहेको हाम्रो 5:45 कि 4:45।
5:45 कति यहाँ काठमाडौँ भनेर सेट हुन्छ नि टाइम जोन, तर जिरै राख्यो भने केही फरक पर्दैन पर्न त। अब हामीले यहाँ काठमाडौँ हुनुपर्ने, काठमाडौँ छ यहाँ, ए काठमाडौँ रहेछ।
छ सर।
अनि डेट फर्मेट अप्रिल 22, 2025 भन्ने छ। यो अब यही नै राखे नै हुन्छ, यो खासै यो चेन्ज गर्न परेन। अब हाम्रो विक स्टार्ट्स अन भन्ने छ, यो चाहिँ हाम्रो विक चाहिँ सन्डेबाट सुरु हुन्छ, मन्डेबाट होइन, त्यही भएर सन्डेबाट राखौँ होइन त। हाम्रो आइतबारबाट सुरु हुने हो नि त है। यसमा चाहिँ मन्डे आउँछ। अनि सेभ चेन्जेस गरौँ।
काठमाडौँ छ होइन सर?
काठमाडौँ छ। ए यहाँ यो साइटको सेटिङ छ नि हेर्नु, यो मेरो देख्नुभयो जम्मै नेपालीमा आयो।
ए
यी ड्यासबोर्ड भनेर आयो, पोस्टहरू, मिडिया, पृष्ठहरू, टिप्पणीहरू, स्वरूप, प्लगइनहरू, प्रयोगकर्ताहरू, टुलहरू यो नेपालीबाट आयो। त्यही भएर यो खासै यो युज हुँदैन, यो इङ्ग्लिसबाटै राखिदिउँ।
यो भनेपछि त्यो हेराउनको लागि होइन, यो हामीले यो सेटिङको लागि
सेटिङको लागि।
थिमको मात्रै हो सर?
यो हो, यो पुरै साइटकै आउँछ, यो चेन्ज नेपालीमै हुन्छ जम्मै।
होइन, यो हामीले एडिट गर्ने यो टुल्समा मात्रै आउँछ।
हजुर हजुर, यसमा आउँछ। यसमा चाहिँ सबै। अनि हामी साइट बनाउनु त नेपालीबाटै हो नि फेरि।
होइन, मैले भनेको चाहिँ सर यो जुन छ नि सर, यो साइडमा कमेन्ट एलिमेन्टर यो मात्रै त चेन्ज गर्छ यसले,
हजुर हजुर,
त्यो भित्रको कन्टेन्ट्सलाई चेन्ज गर्दैन।
गर्दैन गर्दैन, कन्टेन्ट त हामी नेपालीमै बनाउनु पर्यो नि। यो हाम्रो चाहिँ भित्रको कन्टेन्ट चाहिँ नेपालीबाटै बनाउनु पर्यो। यो बाहिरको चाहिँ जति सेटिङ मिलाउनेहरू छ नि यिनीहरू चाहिँ
हजुर
यो सबै कुन यो चाहिँ मेन वेबसाइटको चाहिँ सेटिङमा हुन्छ नि अप्सनहरू, यो चाहिँ कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ क्लिक गर्ने भन्ने कुरो हो।
हजुर,
अब अहिले इङ्ग्लिसमै राखौँ, सजिलो हुन्छ।
इङ्ग्लिसमा सजिलो।
ओके, यो सेभ चेन्जेस सन्डेमा गर्नुहोस्, विक स्टार्ट छ अनि सेभ चेन्जेस गरिदिने यसलाई। अनि हाम्रो यहाँ अरू चाहिँ पछि मिलाउनुपर्छ सेटिङ। एउटा पर्मालिङ्क्स भन्ने छ।
यो काठमाडौँ भेटिएन सर मलाई त।
हजुर,
काठमाडौँ भन्ने अप्सन दिए
काठमाडौँ भेटिन्छ, त्यहाँ छ त काठमाडौँ।
सिरियल वाइज रहेछ सर,
हजुर,
सिरियल हिसाबले रहेछ, एबिसिडी हिसाबले।
के के ए केमा पछि आउँछ क्या अरे, आइजे के यो सिरियल वाइज नै छ अल्फाबेटिकल्ली। काबुल, कामचटका, कराची, कराची पछि रहेछ काठमाडौँ।
ए कराची पछि रहेछ।
कराची पछि काठमाडौँ छ ल। पहिला जे आयो अनि आयो। अनि विकलाई मन्डे हुन्छ त्यहाँ, सन्डे गरिदिनुहोस् अनि सेभ चेन्जेस गरिदिनुहोस्। भयो मनोज सर?
एक मिनट एक मिनट है,
सेभ चेन्जेस गरिदिनुहोस् अनि भइहाल्यो।
यो टाइम फर्मेट ठिकै छ।
टाइम फर्मेट ठिक छ। यो विक स्टार्ट्स अनलाई मन्डे हुन्छ, सन्डे गरिदिनुहोस्। सन्डेमा सिलेक्सन गर्नु अनि सेभ चेन्जेस गरिदिनुहोस्।
त्यही त्यो भेटेन कि टाइमै जोन देखाएन। ए त्यो अफ्रिकाको अलग रहेछ, त्यो फेरि अर्कोको अलग रहेछ, त्यस हिसाबले रहेछ।
हो।
अमेरिका भयो होइन, एसियाको चाहियो हामीलाई।
अनि यो सेभ चेन्जेस गरेपछि अब हामी पेजेस क्रिएट गर्न सिक्छौँ हामी।
भयो सर, अब यसलाई सेभ चेन्ज गरिदिनु हजुर।
सेभ चेन्जेस गरिदिनुहोस्। हजुर, सेभ चेन्जेस गरिदिनुहोस्। अनि अब हामी आज पेज क्रिएट गर्न सिक्छौँ। अनि अब अल पेजेसमा जानु होला।
भयो सर।
अब अल पेजेसमा गएपछि अब यहाँ अलरेडी एउटा स्याम्पल पेज छ मेरो, चाहिँ डिलिट नगर्न भए भए यसलाई चाहिँ ट्र्यासमा फ्याँकिदिनु होला।
के को सर?
यो प्राइभेसी अहिले तपाईँले त गरिसक्नुभयो प्राइभेसी पेज। अल पेजेसमा जानुभयो नि त तपाईँ। अब एड पेजमा जाउँ ल।
ए मेरो त लोगो पनि चेन्ज भयो ल।
ल हस्, ल ल अब एड पेजमा जाउँ है त।
हुन्छ,
पेजेसमा एड पेजमा जाउँ त हामी एउटा एड पेजमा जाउँ।
अल पेजमा छ, अल पेजमा गएछ।
अब एड पेजमा गएपछि तपाईँको यहाँ welcome to the editor भनेर आउँछ। यसलाई क्लोज गरिदिउँ अहिले।
आयो नि त हजुर।
हजुर,
एक मिनट सर, एड आयो नि त, यसमा पेजेस देखायो, टाइटल देखायो, पहिले जस्तो सेटिङ देखायो।
पख्नु, पहिला ड्यासबोर्डमा जानुहोस् त। ड्यासबोर्डमा पेजेस भन्ने ठाउँमा जानु त, पेजेस भन्ने अप्सनमा।
ड्यासबोर्डमा गएँ, त्यसपछि पेजेसमा गएँ।
पेजेसमा जानुभयो अनि पेजेसमा गएपछि
एड पेज।
एड पेज गर्नुहोस्। हजुर, एड पेजमा क्लिक गर्नु त।
गएँ, आयो sir, welcome to editor.
Add page गर्नुभयो, ल
नेक्स्ट गर्ने।
होइन पख्नु है, नेक्स्ट नगर्नुहोस्, यसमा नेक्स्ट गर्नु पर्दैन, यसमा क्लोज गरिदिनुहोस् यसलाई।
ए गरिदिएँ सर।
ल, अब एड पेजमा अब यसमा चाहिँ होम पेज भनेर नेपालीबाट टाइप गर्नुहोस्।
ए
अब होम पेज भनेर टाइप गरिनु भयो सपोज। अब होम पेज भनेर टाइप गर्नलाई म चाहिँ
ए अटोमेटिक त्यो पेज लियो, ठिक छ, हुन्छ सर। होम पेज एकै ठाउँमा भयो सर।
होम पेज भयो।
हजुर।
होम पेज भनेर टाइप गरेपछि अब यसमा यहाँ पेज सेटिङ छ, हेर्नु त तल।
Page setting, title bar setting, content setting, sidebar setting, page setting कहाँ भन्नुभयो सर?
यहाँ तल होम पेज छ, होम पेज भन्दा type to choose a blog छ, अनि त्यसपछि यहाँ जनरल पेज सेटिङ छ, पेज सेटिङको general setting, title bar setting, content setting, side bar setting छ। यो जनरल सेटिङको अनि हाइड हेडर छ हैन, हाइड
जेनरल सेटिङमा सर।
यो जनरल सेटिङ, जनरल सेटिङमा क्लिक गर्नुभयो।
हाइड जेनरल सेटिङमा क्लिक गरेँ सर। एउटा हाइड हेडर छ, हाइड फुटर छ, अन दुवै अन छ सर।
अनि त्यसपछि यहाँ टाइटल बार सेटिङ भन्ने नि छ,
टाइटल बार सेटिङ छ सर, कन्टेन्ट सेटिङ छ, साइड बार सेटिङ छ।
अनि कन्टेन्ट सेटिङ छ, अनि साइड बार सेटिङ छ हैन।
हजुर।
अब यिनीहरूले चाहिँ के भन्छ भनेदेखि अब हाम्रो वेबसाइटमा चाहिँ डिफल्ट भने यो डिफल्ट भइहाल्यो। अनि यसपछि यो देखाएको छ नि यहाँ अलिकति यो निलो जस्तो, अनि यो अब यसमा चाहिँ साइड बार भन्नाले चाहिँ स्पेस राख्ने र यसमा चाहिँ स्पेस राख्ने नराख्ने भनेर यसले चाहिँ अप्सन सोधेको हो।
ए अप्सन देखाएको रहेछ।
यसमा अप्सन देखाएको। अब हामी डिजाइन गर्दाखेरि चाहिँ हाम्रो suppose home page design गर्दाखेरि कसरी डिजाइन गर्ने भनेर चाहिँ हो यसले अप्सन हो यो। अब यो चाहिँ होम पेज हो सपोज यो अनलाइन खबरको।
ए
अब अनलाइन खबरमा चाहिँ अब यसमा यहाँ साइड बार भन्नाले चाहिँ यो आउँछ कि यसमा विज्ञापन राखेको छ नि यहाँ,
हजुर।
यो चाहिँ विज्ञापन राखेको, अनि यहाँ चाहिँ मेन कन्टेन्टहरू चाहिँ यतातिर राखेको छ यो। अब यस्तो खाले राख्ने कि भनेर अब फुलमा राख्ने भनेर त्यो चाहिँ अप्सन हो,
ए
यो चाहिँ होम पेजको अप्सन हो। अब अहिले चाहिँ अब यो सुरुमा चाहिँ अब हामीले अरू केही नगरौँ, यो डिफल्टमै यो सेभ गरौँ अहिले। अब अहिले त्यहाँ हामीले साइट भिजिट गर्दाखेरि अब यहाँ सेभ गर्ने अनि भ्यू पेज गरेर हेर्नुहोस् यहाँ।
यसलाई यो ड्राफ्ट गर्ने सर?
अब भ्यू पेज गर्दाखेरि हाम्रो पेज चाहिँ यहाँ आयो होइन, यो होम पेज।
सर
अब यो होम पेज चाहिँ यो कहाँ आउनुपर्ने थियो, यहाँ आउनुपर्ने माथि।
ए सर यो कहाँबाट गर्नुभयो सर?
हजुर
यो कहाँबाट गर्नुभएको मैले देखिन त सर।
ए हो पख्नु है।
हो।
यो बुझ्नुभयो तिलक सरले? म मनोज सरलाई भनिदिन्छु अहिले। तिलक सर,
बुझेको छु सर।
यो चाहिँ किन तल आएको ल भन्नुहोस् त? यो त यहाँ माथि आउनुपर्ने थियो मेनु होइन?
त्यो तल आएको चाहिँ थाहा भएन, तर अरू चाहिँ त्यहाँसम्म आएको छु।
ए त्यहाँसम्म आउनुभयो, ए ल ठिक छ।
हजुर मनोज सरले अघि के भन्नुहुन्थ्यो मलाई?
सर यो मैले सेभ कहाँबाट गर्ने? सेभ ड्राफ्ट भन्ने छ त्यहाँ गर्ने सर?
होइन होइन, पख्नु है एकचोटि, म यहाँ ड्यासबोर्डमा आइहालेँ। कहाँ गयो खै? टिएसएसमा होम पेज। हजुर सर, यहाँसम्म पुग्नुभयो नि होइन?
यहाँसम्म छु सर।
अब यहाँसम्म पुगेपछि अब अरू अहिले केही पनि नगर्नु होइन। अब हामी पहिला यो पेजहरू मात्रै बनाउँछौँ, सेटिङ कुरा यो पछि गरौँला।
हजुर।
यहाँ माथि राइट साइडमा यहाँ सेभ भन्ने अप्सन छ नि,
ए my right साइडमा त मेरोमा यस्तो छ, पब्लिस भन्ने अप्सन छ सर।
पब्लिस गर्नुहोस्। अब पब्लिस गर्नुहोस् अनि साइट भिजिट गर्नु त एकचोटि।
ए पब्लिस मात्रै क्लिक गरिदिने, त्यही सेभ हो सर।
हजुर पब्लिस भनेर क्लिक गर्नुहोस् अनि साइट भिजिट गर्नु त।
पब्लिस गऱ्यो भने भन्छ are you ready to publish भन्छ।
ल ओके गरिदिनुहोस्, त्यसलाई पब्लिस गरेर क्लिक गरिदिनुहोस्।
होम पेज अनि भ्यू पेज।
भ्यू पेजमा गएर हेर्नु त कस्तो देखाउँछ त्यहाँ, पेज कस्तो हुन्छ तपाईँको। यो चाहिँ पेज हो, हामीले यही पेजमा बसेर डिजाइन गर्ने हो कि हाम्रो। पहिला त पेज बनाउनु पर्यो।
ए आयो सर।
देखियो है, होम पेज भनेर तल आयो कि माथि आयो?
हजुर देखियो, हजुर देखियो। तल आयो सर, तल आयो माथि।
तल आयो। ल ठिक छ, यो पछि मिलाउँला यो कसरी गर्ने भनेर। अब अहिले सेभ गर्नु। पहिला होम पेज बनाउन सिक्यौँ हामीले। अब होम पेज पछि मैले क्याटेगोरिजहरू छ त्यहाँ टन्नै भनेर भनेको थिएँ।
हजुर।
अनि अब फेरि ड्यासबोर्डमै जाउँ हामी एकचोटि।
अब ड्यासबोर्डको लागि फेरि मा यहाँ ए वर्डप्रेसमा
फेरि ड्यासबोर्डमै जाउँ सर।
यहीँबाट
हजुर,
आइपुग्यो सर।
अब ड्यासबोर्डमै गएर अब हाम्रो यहाँ पोस्ट छ होइन, यहाँ पोस्टमा चाहिँ यहाँ क्याटेगोरिज भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर छ सर, छ।
क्याटेगोरिजमा क्लिक गर्नुहोस्।
क्लिक गरेँ सर।
अब यहाँ क्याटेगोरिजमा चाहिँ अब हाम्रो यहाँ आउँछ। अब हामीले अघि भनेका थियौँ मेन यो हाम्रो होम पेज चाहिँ मेन पेज भयो, अब यो अरू चाहिँ सबै क्याटेगोरिज हो भनेर भनेको छु मैले तपाईँहरूलाई होइन।
हजुर हजुर।
अब हामी क्याटेगोरिज बनाउने। सपोज अब पहिला समाचार, अब यहाँ समाचार यो एड क्याटेगोरी नेम भनेको ठाउँमा समाचार भनेर टाइप गर्नुहोस्।
ए भयो सर।
समाचार भनेर टाइप गरिसकेपछि एड क्याटेगोरी भनेर सेभ गर्नुहोस्।
यहाँ स्लग छ, प्यारेन्ट के के रहेछ सर?
हजुर,
त्यहाँ तल स्लग भन्ने छ, अरू अरू अप्सन पनि रहेछ।
यसमा स्लग भन्ने अप्सन छ, अनि प्यारेन्ट क्याटेगोरी भन्ने छ, डिस्क्रिप्सन भन्ने छ। अरू केही गर्नु पर्दैन हामीले। यसमा एड क्याटेगोरीमा गएर क्याटेगोरी बनाउने अनि एड क्याटेगोरी गर्ने, क्लिक गर्ने, अनि क्याटेगोरी बन्दै जान्छ।
ए भयो सर।
यो भयो। अनि अब पहिला समाचार भयो सपोज, अब दृष्टिकोण भन्ने चाहिँ क्याटेगोरी राखौँ। ल दृष्टिकोण, अनि त्यसपछि एडको क्याटेगोरी गरौँ, अनि त्यसपछि सपोज बिजनेस भन्ने क्याटेगोरी राखौँ हामी। यो क्याटेगोरी चाहिँ सबै बनाउँदै जानु होला।
ए अर्को ए कुन कुन रहेछ? बिजनेस समसामयिक।
समसामयिक यो सबै क्याटेगोरी बनाउँदै जानुहोस् त। अनि त्यसपछि खेलकुद, अनि त्यसपछि सूचना प्रविधि, अनि विविध
एकैछिन।
हामीले क्याटेगोरी मात्रै बनाएर राखेका थियौँ। अघि चाहिँ हामीले होम पेज बनायौँ एउटा, अब अरू चाहिँ क्याटेगोरी बनाउँदै जाने हो। अनि त्यसपछि यहाँ अन्य भन्ने छ क्याटेगोरी,
यो कुन वेबसाइट थियो सर? नेपाल ए न्युज पोर्टल।
न्युज पोर्टल, त्यहाँ मैले लिङ्क राख्दै थिएँ च्याट बक्समा।
ए हुन्छ सर।
अब यो बनायौँ। ल यतिसम्म भयो हजुरहरूको दुवैजनाको भयो? तिलक सर भयो?
एकैछिन, त्यो टपिक बनाउँदैछु सर।
तिलक सरको भयो?
यो सर यो कपी गरिराख्नु छ नि सर, त्यो कहाँबाट गरिराख्नु छ सर यो?
ए कपी गर्नलाई यो साइडमा यसमा यो हेडिङमा क्लिक गर्ने, अनि यहाँ जाने, यहाँ गएर कपी गर्ने।
अँ। ए,
पहिला यो भित्र जानु पऱ्यो नि त, यो पेजभित्र, यो क्याटेगोरीभित्र जाने, अनि त्यसपछि यसको पेज खुल्छ यसको इन्डिभिजुअल, अनि त्यसपछि यहाँ हामीलाई के के चाहिन्छ सबै कपी गर्न मिल्छ हामीले।
ए एक मिनट।
तिलक सरको भयो यहाँसम्म सर?
हुँदैछ सर।
हजुर अँ। अनि अब यहाँसम्म दुवैजनाले बुझ्नुभयो अब है? मनोज सरको भयो? मनोज सर?
हजुर, गर्दैछु सर।
अब हामी यो अन्यमा यो कसरी आउँछ भन्ने कुरो भयो नि।
ठिक छ सर।
यो अन्यमा छ नि यो सब क्याटेगोरी, यो अब यो गर्न सिक्छौँ है त हामीलाई।
सर यो एकैछिन कम्प्लिट गर्नु दिनु।
कम्प्लिट भइसक्यो भन्नु है त, अनि त्यो गर्छौँ। ल सर अब अन्यको सब क्याटेगोरी बनाउँ है त। अब
सर एकै मिनट चाहिँ भयो, एकै मिनट सर।
भयो।
लास्ट रहेछ सर।
ए अब हामी अन्यको क्याटेगोरी बनाउँ, सब क्याटेगोरी। अब यो अन्यको सब क्याटेगोरी पनि सेम गर्ने हो। अब यसमा पनि एड क्याटेगोरी गरौँ।
एकैछिन है सर।
अब यसमा चाहिँ हामीले प्यारेन्ट क्याटेगोरीमा चाहिँ अन्य भनेर राख्नुपर्छ ल, किनभने यो सब क्याटेगोरी हो नि त। तिलक सरले बुझ्नुभयो यो?
यो अन्य पनि त्यही जस्तो कपी गर्ने सर?
अन्य पनि त्यसरी नै गर्ने हो। पहिला अन्य क्याटेगोरी बनाउने, अन्य क्याटेगोरी पछि सब क्याटेगोरी बनाउने। तिलक सरले बुझ्नुभयो यो?
हजुर सर।
सब क्याटेगोरी बनाएर बुझ्नुभयो नि? हजुर अँ। पहिला चाहिँ अन्य क्याटेगोरी बनायौँ हामीले होइन?
हजुर।
अब यो हजुर हजुर
प्यारेन्टमा के गर्ने सर? प्यारेन्टमा अनि त्यो अन्यमा भन्नुभएको थियो नि सर, प्यारेन्टमा के चुज गर्ने?
तपाईँले अब यो सब क्याटेगोरी ओके गर्नुभयो हो?
अन्यमा गइसकेको छु सर।
ए अब हामी एड क्याटेगोरी भनेको ठाउँमा अब त्यो सब क्याटेगोरीकै नाम राख्ने हो। अनि यहाँ अन्य अब प्यारेन्ट क्याटेगोरीमा चाहिँ अन्य चुज गर्ने।
ए, पहिले अन्य गरेर त्यसपछि गर्ने सर?
पहिला अन्य गरिसक्नु भएन र?
ए म त त्यसैमा एड गर्नुपर्छ भने।
होइन, पहिला अन्य गर्नुपर्छ। पहिला अन्य गरेर एड क्याटेगोरी गरेर पछि अन्य गर्ने हो।
अनि त्यसपछि एड क्याटेगोरीमा त्यो अर्को नाम राख्ने। अन्यमा पहिलो कृषि छ भने कृषि पहिले राख्ने हेडिङमा सर।
पहिला तपाईँको यहाँ छ नि, यहाँ राइट साइडमा अन्य भनेर क्याटेगोरी आएको छ कि छैन हेर्नु त।
एक मिनट सर, भयो।
अन्य विविध सूचना प्रविधि खेलकुद समसामयिक बिजनेस दृष्टिकोण समाचार अनक्याटेगोराइज छ यो होइन, अन्य भनेर आएछ।
छ छ छ सर छ।
छ। ल ठिक छ। त्यसो भए हामी यहाँ माथि कृषि राखौँ पहिला।
अब कृषि राखेँ हजुर।
कृषि राखेपछि अब स्लगमा केही गर्नु पर्दैन अहिले। यो प्यारेन्ट क्याटेगोरी भन्ने ठाउँमा यहाँ नन भनेर छ, यसलाई चाहिँ अन्य गऱ्यौँ, अन्य सिलेक्सन गरौँ। किन भनेदेखि अन्यको चाहिँ अन्डरमा हामी कृषि राख्ने हो नि त, यसलाई सब क्याटेगोरी।
हजुर हजुर।
अनि अब एड क्याटेगोरी गरौँ। अनि यो यस्तो ड्यास भनेर आउँछ यसरी। अब कृषि छ, अब सबै यसरी नै गर्ने हो। अब
ए सर, एउटा त्यो बिजनेस दुईपल्ट भइसक्यो, यसलाई सेलेक्ट गरेर डिलिट गरिदिने।
बिजनेस दुईपल्ट भयो है, यो डिलिट गरिदिनु न। यहाँ edit, quick edit, delete view छ, डिलिट गरिदिनुहोस्।
ए त्यो सेलेक्ट गरेर
हजुर।
भयो सर। अब अन्यको अरू अरू पनि एड गर्न मिल्छ नि सर?
अनि अन्यको सबै याद गरिराखौँ न अहिले। अब कृषि भइहाल्यो होइन, अब जीवनशैली भनेर याद गरौँ। सपोज जीवनशैली याद गर्नुहोस्। अनि अन्य प्यारेन्ट क्याटेगोरीमा अन्य नै हो, अनि एड क्याटेगोरी गर्ने। अनि यता साइडमा देखाउँछ। अनि त्यस्तै फेरि मनोरञ्जन छ, मनोरञ्जन भनेर कपी गरौँ। अनि त्यसपछि यहाँ अन्यमै फेरि एड क्याटेगोरी गरौँ। अनि त्यसपछि मल्टिमिडिया भनेर अप्सन यहाँ सब क्याटेगोरी छ, यसलाई कपी गरौँ। कपी गरेर अन्यमै एड क्याटेगोरी गरौँ। अनि त्यसपछि राजनीति भनेर छ, अब यसलाई कपी गरौँ, एड क्याटेगोरी गरौँ। अनि त्यसपछि साहित्य भनेर छ, यसलाई पनि कपी गरौँ, यसलाई पेस्ट गरौँ अनि एड क्याटेगोरी गरौँ। ल हजुरहरूको भयो यहाँसम्म?
एक भएछ, एक मिनट सर।
सर भयो।
ल सर, अब यहाँसम्म भयो है। ल ठिक छ, अब यहाँसम्म बुझिहाल्नु भयो। अब अरू मिलाउने काम चाहिँ अब फेरि भोलिको क्लासमा गरौँला। अब बेलुका नि हाम्रो क्लास हुन्छ, जोइन हुन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, लिङ्क अब यही ग्रुपमा आउँछ।
ए हुन्छ।
ल हस् त सर, अब आजलाई चाहिँ बिदा हौँ।
ए सर, यसलाई अब के गर्ने सर, सेभ गर्ने के गर्ने सर, कि यो सेभ भइरहेछ?
यो अटोमेटिक सेभ भइसक्यो।
यसलाई अब के गर्नु पर्दैन, बन्द गर्ने के गर्ने सर?
अब यो अटोमेटिक सेभ भयो। अब यसमा
अब यसलाई हेर्नको लागि सर।
हजुर, अब यो यसमा सेटिङ मिलाउनुमा आउँछ, यो कस्तो भयो भनेर हेर्नलाई चाहिँ भिजिट साइटमा जाने हो।
ए अनि यो माथि छ एउटा ब्लक एक्सन एप्लाई भन्ने छ, के छ सर?
कहाँनिर छ खै?
यसमा केही नगर्ने सर?
ए ब्लक एक्सन अप्लाई भनेर, ए ब्लक एक्सन होइन, यो भने चाहिँ एकैचोटि सबैलाई चाहिँ डिलिट गर्न पर्यो भने चाहिँ यो अप्सन युज गर्ने हो।
ए अब यो अघि गरेको सबै सेभ भइरहेछ, अनि ड्यासबोर्डमा क्लिक गरेपछि आउँछ सर?
यो होइन, यो अब के भएको छ भनेर हेर्नलाई यहाँ भिजिट साइटमा जानु न, यसरी भिजिट साइटमा क्लिक गर्नु त।
भिजिट साइट कहाँ रहेछ सर? ए अँ छ यहाँ।
भिजिट साइटमा देखायो।
खुल्दैछ सर।
ल हेर्नु त,
यहाँ त नथिङ फाउन्ड देखायो सर।
यहाँ हाम्रो खबर होइन, यो हामीले one of the best news portal site भनेर राखेका थियौँ होइन।
त्यो माथिको मात्रै हेडिङ मात्रै आयो सर।
हेडिङ मात्रै आयो। ल अब यसको अरू सेटिङहरू चाहिँ अब हामी यो भोलि गरौँ न सर है त।
ए हुन्छ हुन्छ हुन्छ
ल अब भोलि गरौँ ल, यहाँसम्म बुझिहाल्नु भयो। अब बिस्तारै बिस्तारै गर्नुपर्छ, अब टाइम पनि भयो है सर।
हुन्छ हुन्छ ल सर, हस् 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 सर, ल हुन्छ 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 सर, हस् हस् नमस्ते।
ल हजुर, हस् त, ल गुड डे सर, दुवैजनालाई बिदा हौँ है त, भोलि भेटौँला।